ल, यो पछाडिको क्लासमा चाहिँ अब हामीले IS code use गरेर लोड प्याटर्न, लोड कम्बिनेसनहरू डिफाइन गर्न र त्यसको मिनिङहरू के हो भनेर अन्डरस्ट्यान्ड गर्न खोजिरहेको थियौँ है। म तपाईँहरूलाई आज अब यही कुरा जस्तै हामीले अरू कुनै कोड, जुन कोड युज गरेर गऱ्यो भने पनि हाम्रो गर्ने फिलोसफी एउटै हुन्छ भनेर मैले तपाईँहरूसँग डिस्कस गरिरहेको थिएँ। अब म थोरै तपाईँहरूलाई अस्तिको क्लासमा गरेको कुरा एकचोटि रिभाइज गर्छु ल, एक सेकेन्ड। हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले डिजाइन गर्दाखेरि अहिले हामीले सिस्मिक कोफिसियन्ट मेथडले डिजाइन गरिरहेछौँ है। अब यदि हामीले सिस्मिक कोफिसियन्ट मेथड युज गरेर डिजाइन गर्ने हो भने हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको यही सिस्मिक कोफिसियन्टको क्यालकुलेसन हुन्छ। अब तपाईँहरूलाई यदि कुनै पनि मेथडबाट सिस्मिक कोफिसियन्टको क्यालकुलेसन गर्न आयो भने त्यसपछि तपाईँहरूले यदि सिस्मिक कोफिसियन्टको भ्यालु थाहा छ भने त्यसको आधारमा बाँकीको डिजाइन एनालिसिस अगाडि बढाउन सक्नुहुन्छ। अब हामीले अस्तिको क्लासमा IS code use गरेर सिस्मिक, हामीले अस्तिको क्लासमा गरेको भनेको IS 1893 use गरेर सिस्मिक कोफिसियन्टको भ्याल्यु क्यालकुलेसन गरेको थियौँ होइन। हामीले युज गरेको कोड भनेको IS 1893 हो। यो कोडले हामीलाई सिस्मिक कोफिसियन्ट क्यालकुलेसन गर्नको लागि, सिस्मिक कोफिसियन्ट भनेको base shear coefficient, seismic coefficient सब एउटै कुरा होला। सिस्मिक कोफिसियन्ट अथवा ल बेस सेयर कोफिसियन्ट भन्छु। हाम्रो बेस सेयर कोफिसियन्ट अथवा सिस्मिक कोफिसियन्ट यो सब जे नाम भने पनि यो भनेको हाम्रो एएच भन्ने प्यारामिटरले हामीले एएचले हामीले डिफाइन लाइक डिनोट गरेको थियौँ। अनि यसको लागि हामीले क्यालकुलेसन गर्दा Z by two into I by R into SA by G गरेर, I by R into SA by G गरेर क्यालकुलेट गरेको थियौँ होइन। यो चाहिँ अब हामीले यो सब प्यारामिटर्सहरूको मिनिङ के हो भनेर पनि डिस्कस गरेको थियौँ। जेड भनेको जोन फ्याक्टर हो। IS कोडले इन्डियालाई चारवटा जोनमा डिभाइड गरेको छ। अब हामीले डिजाइन गर्दाखेरि चाहिँ इन्डिया लाइक हामीले डिजाइन गर्दाखेरि नेपाल जोन 5मा लाइ गर्छ अथवा सबैभन्दा हाई सिस्मिक इन्टेन्सिटी भएको जोनमा लाइ गर्छ भनेर डिजाइन गर्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो जोन कोफिसियन्टको भ्यालु चाहिँ 0.36 हुन्छ भनेर हामीले डिस्कस गरेको थियौँ है। एकैछिन ल, हामीले अस्तिको क्लासमा अब यो जेडको भ्यालु 0.36 भनेर कोडमा हेरेर हामीले जेडको भ्यालु, एकैछिन ल, कोही अरू आउनु भएको छ म एकचोटि चेक गर्छु। ल ठिक छ है। हामीले अस्तिको पालि चाहिँ यो जेडको भ्यालु चाहिँ 0.36 हुन्छ भनेर क्यालकुलेट गरेर निकालेको थियौँ है। त्यो भनेको हाम्रो जेडको भ्यालु चाहिँ 0.36 हो होइन। जेड भनेको 0.36 हो। अनि त्यसपछि आई भनेको हाम्रो इम्पोर्टेन्स फ्याक्टर, जसको भ्यालु हामीले 1 क्यालकुलेट गरेको थियौँ योभन्दा अगाडिको क्लासमा होइन। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि आर भनेको response reduction factor, response reduction factor भनेको अब हामीले डक्टाइल डिटेलिङ कोड फलो गर्छौँ भनेर 5 लिने भनेको थिएँ। अनि एसए बाई जीको भ्यालु हामीले 2.5 निकालेको थियौँ है। एसए बाई जी भनेको चाहिँ फङ्सन अफ टाइम पिरियड हुन्छ भनेर हामीले डिस्कस गरेको थियौँ। अनि हामीले अब टाइम पिरियडको भ्यालु क्यालकुलेट गर्दाखेरि टाइम पिरियडको लागि हामीले फर्मुला युज गरेको थियौँ। टाइम पिरियड भनेको 0.075 height of the बिल्डिङको पावर 0.75। अब यो गरेर हामीले 0.075 into height of the बिल्डिङको power 0.75 यस्तो खालको फर्मुला युज गरेर हामीले टाइम पिरियडको भ्यालु निकालेको थियौँ। अनि यो सब गरेर हाम्रो एन्ड गोल भनेको यो एसए बाई जीको भ्यालु 2.5 आउँछ होइन, टाइम पिरियडको भ्यालु थाहा भयो भने। अनि हामीले यो सब क्यालकुलेसन गरेर लास्टमा एएचको भ्यालु चाहिँ 0.09, अब हामीले लास्टमा निकालेको भनेको AH is equals to 0.09 है। अब एक्चुअल क्यालकुलेसन के हुन्थ्यो भन्दाखेरि हामीले एएच निकालिसकेपछि अब बेस सेयर क्यालकुलेट गर्न मिल्छ। बेस सेयर इट्याब्सले आफै क्यालकुलेट गर्छ। जस्तै अब हामीले एएचको भ्यालु क्यालकुलेट गर्यो, जस्तो तपाईँहरूले अहिले एएचको भ्यालु 0.09 आयो होइन। अब तपाईँलाई बेस सेयर क्यालकुलेट गर्नु पऱ्यो भने बेस सेयर भनेको हामीले भिबीले डिफाइन गर्छौँ है। अनि यो बेस सेयर क्यालकुलेसनमा बेस सेयर भनेको चाहिँ हामीले निकालेको सिस्मिक कोफिसियन्ट, यो बेस सेयर कोफिसियन्टलाई सिस्मिक वेट अफ the बिल्डिङले multiply गर्यो भने हाम्रो बेस सेयर आउँछ। अनि अर्थक्वेक लोड निकाल्नु पऱ्यो भने अर्थक्वेक लोड भनेको क्युआई भनेर हामीले गरेको थियौँ अस्तिको क्लासमा। क्युआई भनेको like base shear into अब WI HI square divided by summation I is equals to J, J is equals to वानदेखि एन डब्लुजे एचजे स्क्वायर, यस्तो खालको फर्मुला थियो। अहिले म त्यसलाई why square लेख्छु, तपाईँहरू चाहिँ यो why square भनेको समेसन डब्लुआइएचआई स्क्वायर हो भनेर अन्डरस्ट्यान्ड गर्नु ल। अब यो भनेको y is equals to AX square जस्तै इक्वेसन छ हेर्नु त, y is equals to AX square जस्तै इक्वेसन। यो भनेको एउटा प्याराबोलाको इक्वेसन हो। त्यो भनेको कस्तो हो भन्दाखेरि हामीले डिफाइन गर्दाखेरि IS कोडले चाहिँ यो हाम्रो अर्थक्वेकको जुन यो डिस्ट्रिब्युसन छ त्यसलाई चाहिँ प्याराबोलिक मान्छ भनेको जस्तै यस्तो खालको डिस्ट्रिब्युसन छ भन्ने यो अजम्सनमा IS कोडबाट हामीले डिजाइन गर्न सक्यौँ है। अब यसमा बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 2 छ क्या, बुझ्नुहुन्छ? यो 2 भनेको बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु हो। अब हामीलाई बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु र एएच, यो एएच भनेको हाम्रो बेस सेयर कोफिसियन्ट। हेर्नु है, म तपाईँहरूलाई एकचोटि यो क्यालकुलेसनसम्म तपाईँहरू सबले बुझ्नु भएको छ है? कसैलाई के इस्यु छ यो अहिलेसम्म गरेको कुरामा?
छैन सर।
ल, छैन।
सर, यो बिल्डिङ हाइट एक्सपोनेन्ट छ नि, यो चाहिँ कसरी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि यो कोडबाट हामीले हेर्न मिल्छ, के हो यो?
यो कोड वाइज फरक हुन्छ। जस्तै अब तपाईँले IS कोडमा हेऱ्यो भने IS कोडमा ल्याटरल लोड क्यालकुलेट गर्ने बेलामा अर्थक्वेकको लागि फर्मुला, जुन हामीले अस्तिको क्लासमा पनि हेरेको थियौँ। म तपाईँहरूलाई यदि मेरो कोड खुल्ला छ भने कोडमा देखाउँछु। अहिले हामीले एनबिसी कोड, यो चाहिँ हाम्रो एनबिसी कोड हो है। एकचोटि म IS code खोलेर हेर्छु ल, रोक्नु है। जस्तै अब हामीले IS 1893, योभन्दा अगाडिको क्लासमा हामीले यो कोड हेरिसक्यौँ है। अब तपाईँहरूलाई अलिअलि जेनरल आइडिया होला। जस्तै हेर्नु त, यो हाम्रो IS कोडबाट हामीले डिफाइन गर्ने बेलामा हामीले के गरेको थियौँ भन्दाखेरि पहिला यो एएच भनेको Z by 2 I by R SA by G गरेर बेस सेयर कोफिसियन्टको भ्यालु क्यालकुलेट गऱ्यौँ। यो क्यालकुलेट गर्दा जेडको value zone factor, importance factor, SA by G time पिरियडमा depend गर्छ, आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर, यो सब क्यालकुलेट गरेर बेस सेयर कोफिसियन्ट निकाल्यौँ हामीले है। अब बेस सेयर कोफिसियन्ट निकालिसकेपछि हामीले अलिकति तल गएर अब बेस सेयर निकाल्छौँ होइन। बेस सेयर अब एसए बाई जी कर्भबाट निस्किन्छ। एसए बाई जी भनेको टाइम पिरियडमा मात्र डिपेन्ड हुन्छ भनेको थिएँ है। सोइल टाइपमा पनि डिपेन्ड हुन्छ, तर अब हामीले सोइल टाइप 2 अज्युम गरेका छौँ अहिलेको लागि होइन। अब हामीले यो सब गरेर हामीले लास्टमा गएर बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको चाहिँ तपाईँको कस्तो खालको डिस्ट्रिब्युसन कोडले मान्छ भन्ने कुरा हो। अब हाम्रो कोड वाइज यो कुरा फरक हुन्छ। जस्तै तपाईँले अहिले गएर हेऱ्यो भने अब यो चाहिँ रेस्पोन्स रिडक्सन फ्याक्टर निकाल्ने टेबल हो। हामीले अस्तिको क्लासमा डिस्कस गरिसकेका छौँ, तपाईँहरूले लाइक हेर्नुभयो होला है। अब यहाँनिर चाहिँ मैले बेस सेयर निकालेँ। बेस सेयर भिबी भनेको एएच इन्टु डब्लु, जसमा यो डब्लु भनेको seismic weight of the building हो। सिस्मिक वेट भनेको बुझ्नुहुन्छ है, जस्तै यो बिल्डिङमा अर्थक्वेक आउँदा पनि डेड लोड 100%, नआउँदा पनि डेड लोड 100%, तर लाइभ लोड जहिले पनि 100% हुँदैन। कोडले हामीलाई सिस्मिक वेट क्यालकुलेट गर्दाखेरि लाइभ लोड 100% लिनु पर्दैन। लाइभ लोड ग्रेटर देन 3 भयो भने 50%, less than equal to 3 भयो भने 25%, यस्तो भ्यालु दिएको छ। त्यो भएपछि हामीले सिस्मिक वेट क्यालकुलेट गर्ने बेलामा यो डब्लु निकाल्नु पर्यो, एएच। अब भिबी र VB is equals to AH into W गरेर बेस सेयर निकालिसकेपछि यो चाहिँ हाम्रो अर्थक्वेक लोड क्यालकुलेसनको फर्मुला हो। अब बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको यो हाइटको पावर, बुझ्नुहुन्छ? यो एचआई स्क्वायर छ। अब यो कोडले हामीलाई के फर्मुला दिइरहेको छ भने क्युआई भनेको design lateral force at floor I, QI भनेको earthquake load at floor I है। क्युआई क्यालकुलेट गर्दा base shear into WI HI square divided by J is equals to 1देखि N WJ HJ square, यस्तो फर्मुला दिइरहेको छ क्या। भनेको हाम्रो एचको पावर 2 छ यसमा। अब यो भिबीको भ्यालु निकालिसक्यो भने Y is equals to AX square जस्तै हो, बुझ्नुहुन्छ है। अब हामीलाई यो प्याराबोलिक डिस्ट्रिब्युसन कोडले मानिरहेछ भने बिल्डिङ हाइट एक्सपोनेन्ट 2 भयो है अहिलेको लागि। अब मानौँ मैले IS कोडबाट डिफाइन गरेँ होइन भने अब म तपाईँहरूलाई एकचोटि थोरै डेफिनेसनको कुराहरू एकचोटि फेरि देखाउँछु है। मैले के गरेको थिएँ भन्दाखेरि तपाईँहरूलाई यो इट्याब्समा डिफाइन गर्ने बेलामा मैले इट्याब्समा गएर तपाईँहरूको यो डिफाइनभित्र गएर मैले सबैभन्दा पहिला हिजोको क्लासमा लोड प्याटर्न डिफाइन गरेको थिएँ है। यो लोड प्याटर्न डिफाइन गर्ने बेलामा हामीले इएक्स र इवाई डिफाइन गरेको थियो होइन। अब हामीले के भनेको थियो भने IS कोडबाट डिफाइन गर्न सजिलो छ, किनकि तपाईँहरूले यदि मैले यहाँ इएक्स भनेर IS कोडबाट डिफाइन गरेँ भने, यो इएक्स मैले IS कोडबाट डिफाइन गर्न लागिरहेको छु भने मैले यहाँनिर लोडमा गएर सिस्मिक चुज गर्छु। त्यसपछि यो ल्याटरल अटो ल्याटरलमा गएर IS 1893 मैले चुज गरिदिएँ भने, हेर्नु त, यदि मैले यहाँनिर गएर हाम्रो IS 1893 code choose गरेँ भने के भयो, फेरि गर्छु ल। मैले इएक्स भनेर एउटा अर्थक्वेक लोड डिफाइन गर्न लागि मैले यसमा सिस्मिक लिएँ होइन। अब सिस्मिक लिएर मैले यो अटो ल्याटरलमा गएर IS 1893 choose गरेँ अनि मैले यसलाई एड गरेँ। त्यस्तै मैले इवाई भनेर अर्को लोड कम्बिनेसन डिफाइन गरेँ, त्यसको लागि पनि सेम प्रोसेस रिपिट गरेँ। अब हेर्नु त, मेरो इएक्सलाई मोडिफाई ल्याटरल लोड गरेको थिएँ मैले। इएक्सलाई मोडिफाई गरेर मैले यो एक्स डिरेक्सनको टिकहरू हटाएँ अनि यो बुझ्नुभयो, एक्स डिरेक्सनमा मैले यो एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीवाला भ्याल्यु मात्र लिएको थिएँ हिजोको क्लासमा। रेस्पोन्स रिडक्सन फ्याक्टर 5 अनि zone coefficient 0.36, soil type 2, importance factor 1 अनि टाइम पिरियड प्रोग्राम क्यालकुलेटेड गरेर हामीले 0.467 अथवा 0.075 into height of the बिल्डिङको power 0.75 यस्तो भ्यालु लिएर हामीले एउटा लोड प्याटर्न डिफाइन गरेको थियौँ है। सिमिलर वेमा हामीले इवाई पनि डिफाइन गर्न मिल्छ। यो डिफाइन गर्दा मैले मोडिफाई ल्याटरल लोड गरेँ अनि वाइ डिरेक्सनको टिक मार्क्सहरू हटाइदिएँ, I mean x डिरेक्सनको टिक मार्क्सहरू हटाइदिएँ अनि why direction plus eccentricity मात्र लिएँ। अरू सब कुरा सेम राखेर मैले टाइम पिरियडको भ्यालु 0.467 राखेँ। यो कुरा मैले हिजोको क्लासमा गरेको थिएँ है। अब कस्तो हुन्छ भन्दाखेरि अहिले हेर्नु त, अहिले मैले यसलाई डाइरेक्ट एएचको भ्यालु दिएको छैन, त्यो इट्याप्सले आफै क्यालकुलेट गर्छ, किनकि IS 1893 code इट्याप्समा छ। यदि इट्याप्समा IS 1893 code छ भने जस्तै हेर्नु त, यो ड्रप डाउनमा जेडको भ्यालुमा उसले हामीले जम्मा चारवटा भ्यालु चुज गर्न दिइरहेछ, किनकि यदि मैले जोन वानमा डिजाइन गरेँ भने 0.1, जोन टूमा डिजाइन गरेँ भने 0.16, जोन थ्रीमा डिजाइन गरेँ भने 0.24, जोन फोर, जोन फाइभमा डिजाइन गरेँ भने 0.36। यो भनेको इट्याप्स, I mean यो भनेको IS कोडले दिएको चारवटा भ्यालु हो भने उसले हामीलाई यही चारवटा मध्येको अप्सन चुज गर्न दियो। त्यसै सोइल टाइपमा पनि उसले मलाई 1, 2, 3, किनकि IS कोडले हामीलाई सोइल टाइप 1, 2 और थ्रीमा चुज गर्न दिन्छ, होइन? डिफल्टमा हेर्नु त, रेस्पोन्स रिडक्सन फ्याक्टर आफै 5 आइरहेछ, इम्पोर्टेन्स फ्याक्टर आफै 1 आइरहेछ। यो भनेको इट्याप्समा अलरेडी कोड इन्कर्पोरेटेड छ, त्यही भएर अब तपाईँहरूले क्यालकुलेसन गर्नु पर्दैन। जस्तै अहिले मैले यही फाइललाई डाइरेक्ट रन गरेँ भने हेर्नु है, अब जस्ट म तपाईँहरूले देखाइ मात्र छु इक्जाम्पलको लागि, यो सब तपाईँहरूले अहिले आउनु पर्दैन है। मैले अहिले यही फाइललाई यत्तिकै रन गरिदिएँ, होइन? अब मैले यो फाइललाई यत्तिकै रन गरिदिएर मैले के गरेँ भने यहाँनिर म यो फाइललाई रन गरिसकेँ। अब रन गरेर अब एउटा टेबल म डाइरेक्ट हेर्छु, तपाईँहरू चाहिँ लाइक पछि हेर्न सिकाउँला है। अहिलेको लागि मैले एउटा कुनै टेबल हेरेँ, होइन? अब यो टेबल हेर्दाखेरि मलाई लोडको भ्यालु हेर्नु पऱ्यो। मैले seismic load IS 1893 code अनुसार इट्याप्सले कति निकाल्दो रहेछ भनेर यो auto seismic IS 1893 load हेर्न खोजेँ भने, यो तपाईँहरूले पछि सिक्नुहुन्छ ल, अहिले केही इस्यु नगर्नु। अहिले हेर्नु त, मैले इनपुट गरेको भ्यालु भनेको जेडको value 0.36, soil type 2, importance factor 1, response reduction factor 5, time पिरियडको value, यति भ्यालुजहरू मैले इनपुट गरेँ। यो कोफिसियन्ट इट्याप्सले आफै क्यालकुलेट गर्यो। त्यो भनेको हामीले हातले क्यालकुलेट गर्दा पनि 0.09 नै आइरहेको थियो, मैले इनपुट त गरेको छैन, तर Z by 2 I by R SA by G गरेर इट्याप्सले आफै 0.09, 0.09 निकालिरहेछ। त्यस्तै यो सिस्मिक वेटको भ्यालु, सिस्मिक वेट भनेको dead load plus live load, होइन? त्यो पनि इट्याप्सले आफै निकालिरहेछ, हेर्नु त। हो, अब यो सिस्मिक वेटको भ्यालु पनि इट्याप्सले आफै निकालिरहेछ, बेस सियरको भ्यालु पनि इट्याप्सले आफै निकालिरहेछ, अर्थक्वेक लोडको भ्यालु पनि इट्याप्सले आफै क्यालकुलेट गरिरहेछ है। अब म जस्तै अहिलेको लागि मानौँ हामीसँग IS code इट्याप्समा छैन है, IS code इट्याप्समा छैन। अब यदि IS code इट्याप्समा छैन भने मैले लोड प्याटर्न डिफाइन गर्दा यो डाइरेक्ट कोड चुज गर्न पाउँदिनँ। जस्तै एनबिसी कोड इट्याप्समा छैन, मैले यहाँ गएर एनबिसी कोड चुजै गर्न मिल्दैन भने अब मलाई यदि IS code इट्याप्समा थिएन भने हामीले कसरी डिफाइन गर्नु पर्थ्यो भन्दाखेरि मैले इएक्स भनेर एउटा लोड कम्बिनेसन, नाम त इएक्स नै राख्छु, टाइप पनि सिस्मिक नै हो है, तर यो ल्याटरल लोड चुज गर्ने बेलामा अब कोड छैन भने हाम्रो अप्सन भनेको यहाँनिर युजर कोफिसियन्ट भनेर आउँछ। त्यो भनेको म युजर हो, म आफै कोफिसियन्ट दिन्छु भन्न खोजेको क्या, बुझ्नुहुन्छ है? अब तपाईँ युजर भएर तपाईँले आफै एउटा कोफिसियन्ट दिनुहुन्छ अनि त्यो कोफिसियन्ट चाहिँ तपाईँको आफ्नो कोडबाट हो भने त्यो कोडको आधारमा अब डिजाइन गर्छ भने तपाईँले अब एड न्यू लोड गरेर आफ्नो कोफिसियन्ट इनपुट गर्न सक्नुहुन्छ। त्यस्तै इवाई पनि एड गरेर आफ्नो कोफिसियन्ट इनपुट गर्न सक्नुहुन्छ। यसको लागि के गर्नु पऱ्यो? इएक्समा गएर मोडिफाई ल्याटरल लोड गर्ने है। इएक्समा गएर मोडिफाई ल्याटरल लोड गरिसकेपछि अब एक्स हो, त्यसैले वाइतिरको टिकहरू हामी हटाउँछौँ, होइन? अनि त्यसपछि मेरो एक्स डिरेक्सन प्लस इसेन्ट्रिसिटीमा म टिक लगाएर राख्छु, होइन? अब हेर्नु त, मेरो बेस सियर कोफिसियन्ट डाइरेक्ट सोध्यो क्या उसले मलाई। अब मैले IS कोडबाट गरेँ भने Z by 2 I by R SA by G, Z भनेको 0.36 divided by 2 into I भनेको importance factor 1 divided by R भनेको 5 into SA by G भनेको 2.5। हामीले यति क्यालकुलेट गरे हो। यो गऱ्यो भने तपाईँहरूले इनपुट गर्दा 0.09 इनपुट गर्नुपर्छ। अनि उसले मलाई बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु सोध्छ त्यसपछि है। यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु यदि मैले IS कोडबाट गरेँ भने 2 हो, बुझ्नुभयो कि? मैले भर्खर देखाएको थिएँ नि तपाईँहरूलाई। क्युआई भनेको VB into WIHI square divided by summation J is equals to 1देखि N WJ HJ square. त्यो स्क्वायर छ नि, त्यो भनेको हाम्रो डिस्ट्रिब्युसन प्याराबोलिक छ। प्याराबोलिक डिस्ट्रिब्युसन छ भनेर अज्युम गरेर हामीले रन गरेका छौँ भने त्यो बेलामा होइन, हाम्रो यो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु चाहिँ हामीले 2 लिनुपर्छ। यो बुझ्नुभयो है? अब मैले यसलाई ओके गरेँ भने अघि जे भएको थियो त्यही हुन्छ। जस्तै मैले इवाईलाई पनि मोडिफाई गरेर अब मैले यो बेस सेयर कोफिसियन्टलाई 0.09 क्यालकुलेट गरेर राखेँ अनि बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 2 दिएँ भने अब फेरि मैले डिजाइन गरेँ भने अब लोड भ्यालुजहरू चेन्ज हुँदैन क्या, बुझ्नुहुन्छ है? जस्तै अब मेरो बेस सेयरको भ्यालु पनि त्यही आउँछ, मेरो बिल्डिङको लोड पनि त्यही आउँछ, मेरो कोफिसियन्ट डाइरेक्ट 0.09 युज गर्छ उसले, हेर्नु है। जस्तै अब अहिले मैले अहिले मैले यसरी डिफाइन गरेर मैले आफै आफै कोफिसियन्टहरू दिएर अनि मैले यो बिल्डिङको लागि डिस्प्लेमा गएर होइन, अब मैले फेरि सो टेबल्स गर्न लागिरहेको छु। अघिको सेम टेबल्स तपाईँहरूलाई यो पछि सिक्नुहुन्छ, अहिले चाहिएन। जस्तै मैले अघिको जस्तै मैले यो अटोसेस्मिक लोडमा अटोसेस्मिक, अब अघि IS 1893बाट हेरिरहेको थिएँ, अब युजर कोफिसियन्ट मेथडबाट देखाउँछ उसले मलाई, सेम कुरा हो। अब हेर्नु त, अहिले गर्दाखेरि उसले मलाई दिएको इएक्सको भ्यालु सेम छ, बिल्डिङ हाइट एक्सपोनेन्ट 2 छ है। अहिले यो छवटा भ्यालु किन आयो भने हेर्नु त, सबै भ्यालु एउटै छ है रियलमा। मैले खासैमा अब तिनवटा तिनवटा टिक लगाएको छु, त्यसैले गर्दा तिनवटा तिनवटा भ्यालु आइरहेछ। अब यो हामी एउटा मात्रै टिक लगाउँदा हुन्छ त्यो डिफाइन गर्ने बेलामा है। हेर्नु त, 0.092 अनि अघि जे आएको थियो त्यही भ्यालु होइन भने मैले अहिले के गरे हो भन्दाखेरि सिम्पली IS code चाहिँ IS code नै युज गरिरहेको छु होइन। तर IS code use गर्दाखेरि पनि मैले के गरेँ भन्दाखेरि अटो ल्याटरल युज गर्नुको सट्टा हामीले अर्कै मेथड युज गऱ्यौँ। यो बुझ्नुभयो है? यसमा केही कन्फ्युजन छ कसैलाई अहिले भर्खर गरेको कुरामा? छैन होला है। अब हेर्नु त यो, हजुर हजुर, भन्नु।
यो 0.009 क्यालकुलेसन र नि 2.5 क्यालकुलेसन कताबाट आयो, फेरि एकचोटि भनिदिनु न सर।
हजुर। यस्तो हो क्या, हेर्नु है, जस्तै हाम्रो कोड यो होइन, यो कोडमा हामीले निकालेको कुरा भनेको हामीले अहिले 0.09 निकालेको भनेको यो एकैछिन फेरि गर्छु ल। हामीले जिरो पोइन्ट, एकैछिन है, को इन्टर गर्नु ट्राई गर्नु छ। हामीले 0.09को क्यालकुलेसन निकालेको भनेको यहाँबाट हो। ल, यसमा हेर्नु है, जस्तै फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि बेस सेयर कोफिसियन्टको फर्मुला छ हामीसँग है। बेस सेयर कोफिसियन्टको फर्मुला निकाल्ने बेलामा यो हेर्नु त, एएच भनेको बेस सेयर कोफिसियन्ट। हामीले सिस्मिक कोफिसियन्ट मेथडले डिजाइन गरिरहेछौँ भने हामीले निकाल्ने कुरा भनेकै सिस्मिक कोफिसियन्ट हो है। अहिले हामीले 0.09 निकालेको भनेको सिस्मिक कोफिसियन्टको भ्याल्यु हो। तपाईँहरूले जुनसुकै कोड युज गरेर गर्नुभयो भने पनि यदि हामीले सिस्मिक कोफिसियन्ट मेथड युज गरेर डिजाइन गरिरहेछौँ भने हामीलाई दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ। एउटा भनेको सिस्मिक कोफिसियन्टको भ्यालु कति हो, अर्को भनेको बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु कति हो है। बेस सेयर कोफिसियन्ट भनेको यही एएच भनेको, अब IS कोडमा एएच भनेको बेस सेयर कोफिसियन्ट भने मैले यो बेस सेयर कोफिसियन्ट निकाल्न सकेँ अथवा यो सिस्मिक कोफिसियन्टको भ्यालु निकाल्न सकेँ भने मैले युजर कोफिसियन्ट मेथड युज गरेर भए पनि, जुन मेथड युज गरेर भए पनि डिजाइन अगाडि बढाउन सक्छु भने मलाई एएचको भ्यालु क्यालकुलेट गर्नु पर्यो। एएचको भ्यालु क्यालकुलेट गर्नलाई मलाई जेडआइआरएसए बाई जीको भ्यालु चाहियो। जेड भनेको जोन कोफिसियन्ट, जोन कोफिसियन्ट भनेको IS कोडले इन्डियालाई चारवटा जोनमा डिभाइड गरेको छ, त्यो भएर 2, 3, 4, 5 जोन छ। हाम्रो जोन 5को लागि भ्यालु 0.36, I भनेको इम्पोर्टेन्स फ्याक्टर, are भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर। इम्पोर्टेन्स फ्याक्टरको भ्यालु हामीले रेसिडेन्सियल बिल्डिङको लागि 1 लिइरहेको थियौँ। हामीले अरू अरू टाइप अफ बिल्डिङको लागि 1.5, hospital building, educational building, monumental buildings, यो IS कोडले हामीलाई रेसिडेन्सियल बिल्डिङलाई 1 दिइरहेछ भने 1 लियौँ। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर। यदि मैले डक्टाइल डिटेलिङ कोड फलो गर्छु ड्रइङ अनि कन्स्ट्रक्सनमा भन्यो भने हामीले यो रेस्पोन्सलाई घटाउन पाउँछौँ हो। त्यो घटाउने फ्याक्टर भनेको 5 हो, बुझ्नुहुन्छ? अहिले यो सब मैले तल टेबलहरूबाट लिएको भ्यालु हो। यो एसए बाई जी भनेको चाहिँ हामीले यो स्पेक्ट्रल एसेलरेसन कोफिसियन्ट भन्छ है। अब यो तपाईँहरूले कहाँबाट निकाल्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु है, जोन कोफिसियन्ट निकाल्नु पऱ्यो भने यो टेबल छ। यो टेबलमा जोन 2, 3, 4, 5 अनि सिस्मिक इन्टेन्सिटी कस्तो छ। अब हाम्रो जोन 5मा एकदम सिभियर इन्टेन्सिटी भएको ठाउँमा 0.36 छ भने हामीले यो 0.36 भ्यालु लियौँ जेडको लागि हो। एसए बाई जी क्यालकुलेसनको लागि तपाईँहरूसँग यो कर्भ छ क्या। यो कर्भमा एसए बाई जी यो एक्सिसमा टाइम पिरियड छ, यो एक्सिसमा spectral acceleration coefficient SA by g छ है। हामीले पहिला के भन्यौँ भने सोइल टेस्ट गऱ्यो भने हाम्रो सोइल कस्तो खालको छ हामीलाई थाहा हुन्छ। जस्तै यो तलको कर्भ भनेको सोइल टाइप 1को लागि हो, यो बिचको कर्भ सोइल टाइप 2को लागि, यो लास्टको कर्भ सोइल टाइप 3को लागि है। हामीले चाहिँ हाम्रो मिडियम सोइल हो भनेर अज्युम गरिरहेको छौँ, किनकि हामीले सोइल टेस्ट गरेको छैन। सोइल टेस्ट गऱ्यो भने तपाईँको बियरिङ क्यापेसिटी एकदम बढी भएको सोइल छ भने त्यो हार्ड सोइल, त्यसलाई हामी टाइप 1 भनेर क्लासिफाई गर्न सक्छौँ। यदि हामीले एकदमै सफ्ट सोइल भएको ठाउँ छ, बियरिङ क्यापेसिटी कम भएको, 100भन्दा कम बियरिङ क्यापेसिटी भएको ठाउँ छ भने त्यो साइटमा हामीले सोइल टाइप 3को कर्भ युज गर्छौँ है। आज हामीले सोइल टेस्ट गरेको छैन। जेनरली तपाईँहरूले नर्मल रेसिडेन्सियल बिल्डिङ बनाउँदाखेरि सोइल टेस्ट गरेको हुँदैन। त्यो भएपछि हामीले सोइल टाइप 2 युज गरेर डिजाइन गर्छौँ। अब मेरो सोइल टाइप 2को लागि यो सेकेन्डको कर्भ हो क्या, बुझ्नुभयो? अब हामीले टाइम पिरियड क्यालकुलेट गर्ने है। अनि हाम्रो जति टाइम पिरियड आउँछ त्यो टाइम पिरियडमा यो कर्भसँग करेस्पोन्डिङ भ्याल्यु निकाल्ने, अथवा यहाँ माथि यो कर्भको इक्वेसन पनि छ, हेर्नु त। हाम्रो रकी सोइलको लागि यो, मिडियम सोइलको लागि यो, सफ्ट सोइलको लागि यो।
अब अहिले हामीले मिडियम सोइल भनेपछि फर मिडियम सोइलको लागि यो क्यालकुलेसन हो क्या, बुझ्नुहुन्छ है। अहिले मैले टाइम पिरियड क्यालकुलेट गर्दा टाइम पिरियड भनेको 0.075 into height of the बिल्डिङको power 0.75। यो फर्मुला मैले तपाईँलाई देखाएको थिएँ कोडमा। अब 0.07, अहिले मेरो 4 तल्लाको बिल्डिङ हो, 4 तल्लाको बिल्डिङ रहेछ भने मेरो बिल्डिङको हाइट 11.48 मिटर छ। मैले बिल्डिङको हाइट 11.48 मिटर राखेर क्यालकुलेसन गर्दा 0.075 into 11.48को पावर 0.75 गर्दा 0.467 आउँछ। 0.467 भनेको हेर्नु त 0.1 र 0.55को बिचको भ्यालु हो। त्यसको लागि एसए बाई जीको भ्यालु 2.5 छ कोडमा है। तपाईँहरूले अहिले कर्भमा गएर हेऱ्यो भने जेनरली के हुन्छ, तपाईँले 4 तल्ला अथवा 5 तल्लाको बिल्डिङसम्म डिजाइन गर्दा तपाईँको एसए बाई जीको भ्यालु 2.5 नै हुन्छ। अहिले हेर्नु त, मैले अहिले 0.467 यतातिरको भ्यालु, अब 0.467बाट तपाईँले सिधा माथि लाइन तानेर यता तान्यो भने 2.5मा पुग्छ, बुझ्नुहुन्छ है। भनेको मेरो एसए बाई जीको भ्यालु चाहिँ यो कर्भबाट अथवा यो माथिको इक्वेसन कुनै युज गरेर तपाईँहरूले निकाल्न सक्नुहुन्छ, बुझ्नुभयो है। अब मैले एसए बाई जीको भ्यालु पनि निकालेँ भने अब Z by 2 I by R SA by G, अब हामीले क्यालकुलेट गर्दाखेरि के गरेर होइन, हामीले Z by 2 I by R SA by G गरेर हामीले एन्डमा निकालेको भ्याल्यु भनेको यही हो। हेर्नु त, मैले यही फर्मुला युज गरेर Z by 2 I by R SA by G 0.36 by 2 into 1 by 5 into 2.5 गऱ्यो भने 0.09 आउँछ। अनि यसरी मैले 0.09 निकालेँ। बिल्डिङ हाइट एक्सपोनेन्ट भनेको क्युआई, यो फर्म यो ठाउँमा क्युआई भनेको VB into WIHI square divided by summation J is equals to 1देखि N WJH square, यहाँबाट 2 आयो भने हाम्रो एन्ड गोल भनेको बिल्डिङ हाइट एक्सपोनेन्ट र सिस्मिक कोफिसियन्टसम्म क्यालकुलेट गर्न सक्ने हुने हो, जुन कोड युज गरेर पनि। त्यति गर्न सक्यो भने अब सिस्मिक कोफिसियन्ट मेथडले हामीले डेफिनेसनहरू गर्न सक्छौँ। यो बुझ्नुभयो है? भर्खर कसले क्वेसन सोध्नु भएको थियो मलाई?
ए हजुर सर, हजुर।
ल यो भयो होइन। अब यही कुरा तपाईँहरूले अब कोड चेन्ज भयो होइन, जस्तै अब मैले IS, म अब तपाईँहरूलाई एनबिसी कोड देखाउँछु। यो एनबिसीको रिसेन्ट कोड होइन, योभन्दा पुरानो कोड हो ल। अब यो नयाँवाला कोड पनि हेरौँला, टर्न बाई टर्न हेरौँला है। जस्तै हेर्नु है, अब तपाईँहरूले जुन लाइक अब हामीसँग यो तिनटै कोड छ है, तपाईँहरूले यो तिनटै कोड हेरेर एसए बाई जीको भ्यालु अनि त्यसपछि एसए बाई जी भन्दा चाहिँ जे तपाईँले बेस सेयर कोफिसियन्टको भ्यालु र त्यो भ्यालुजहरू निकाल्न जान्नु पऱ्यो है। अब जसरी कोड फरक हुन्छ होइन, तर प्रोसेस फरक हुँदैन भने तपाईँले यो कोड हेऱ्यो भने पनि, जुन कोड हेऱ्यो भने पनि हामीले निकाल्न खोज्ने एन्डमा निकाल्न खोजेको भ्यालु भनेको अर्थक्वेक लोडको भ्यालु हो है। अर्थक्वेक लोड निकाल्न जस्तो अब एनबिसी 105 1994 योवाला कोड हेर्नु है। अब कोड हाम्रो चेन्ज हुन्छ टाइम टाइममा, जस्तै 1994बाट हाम्रो एनबिसी 105 2020 आयो होइन। अब यो कोड र यो कोडबाट यो कोड मोडिफाई भयो तर हाम्रो डिजाइन प्रोसेस चेन्ज हुँदैन भने तपाईँले के हुन्छ, डिफाइन गर्ने बेलामा अलिअलि प्यारामिटर्सहरू डिफ्रेन्टली डिफाइन गर्नुपर्छ, तर एट the and हामीले डिजाइन गर्दाखेरि निकाल्ने भनेको सिस्मिक कोफिसियन्ट नै हो, बुझ्नुभयो है। जस्तै अब मैले अहिले यो कोडबाट, जस्तै तपाईँले यो कोडमा गएर के खोज्नु पऱ्यो भने अब नयाँ कोड तपाईँको हातमा आयो कुनै, अब नेपालको होइन अर्कै कुनै कन्ट्रीको कोड आयो भने पनि तपाईँलाई सिस्मिक कोफिसियन्ट मेथडले डिजाइन गर्नु छ भने तपाईँले खोज्ने के हो भने त्यो ठाउँमा गएर सिस्मिक कोफिसियन्ट र बेस बिल्डिङ हाइट एक्सपोनेन्टको भ्याल्यु खोज्ने हो क्या, बुझ्नुभयो है। अब मैले यो कोडमा गएर अहिले बेस सेयर कोफिसियन्टको भ्यालु निकाल्न सकेँ भने अब बाँकीको कुराहरू त म आफै निकाल्न सक्छु। जस्तै अहिले हामीले यो कोडमा गएर हेऱ्यो भने यो कोड अब तपाईँहरू एकचोटि हेर्दा हुन्छ सरसर्ती है, यो कोड अब अब्सोलिट भइसक्यो। यो कोड युज गरेर डिजाइन गर्दा IS कोडभन्दा सानो सेक्सन आउँथ्यो पहिला, अब यो नयाँ एनबिसी कोडबाट डिजाइन गर्यो भने IS कोडभन्दा ठुलो सेक्सन आउँछ। त्यही भएर अब यदि तपाईँहरूलाई चोइस छ IS र एनबिसी दुइटै मध्ये कुनै गर्ने भन्यो भने तपाईँहरू IS code गर्दा हुन्छ, त्यो गर्दाखेरि तपाईँहरूलाई बढी इकोनोमिकल सेक्सन आउँछ है। अब अहिले तपाईँहरूले हेऱ्यो भने हेर्नु है, यसमा अब लोड कम्बिनेसन आफ्नै लोड कम्बिनेसन छ क्या, हेर्नु है। जस्तै कोड वाइज लोड कम्बिनेसन फरक पर्छ। जस्तै मैले तपाईँहरूलाई IS कोडमा लोड कम्बिनेसन देखाएको थिएँ हिजो है। अब यो IS कोडको लोड कम्बिनेसन डाइरेक्टली डिफल्ट डिजाइनबाट लोड गर्न मिल्छ, यही हो। हेर्नु त, यो IS कोडको लागि लोड कम्बिनेसन हो। In limit state design of reinforced and pre-stressed concrete, the following load combination shall be accounted for भन्छ। यसमा उसले हामीलाई 13वटा कम्बिनेसन दिएको छ होइन। 1.5 dead load plus live load, 1.2 dead load plus live load plus earthquake load अथवा plus EX minus EX plus EY minus EY गरेर हामीले जे भए पनि यहाँबाट 13वटा लोड कम्बिनेसन बनाउन सक्छौँ है। त्यस्तै तपाईँहरूलाई एनबिसीको पुरानो एनबिसी कोडले यो 12वटा कम्बिनेसन दिइरहेको थियो। अब यहाँ प्लस मात्र लेखा छ है। अब यो प्रिन्टिङ एरर, प्लस माइनस गर्नु, प्लस माइनस गर्नु, प्लस माइनस गर्नु, अनि के हुन्छ, dead load plus 1.3 live load plus 1.25 EX, dead load plus 1.3 live load minus 1.25 EX, dead load plus 1.3 live load plus 1.25 EY, dead load plus live load minus 1.25 EY गरेर चारवटा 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 कम्बिनेसन बनाउन सक्नुहुन्छ है। अब यो कोडबाट पनि लोड कम्बिनेसन त तपाईँहरूले देखिहाल्नुहुन्छ, केही छैन है। अहिलेको लागि हामीले हेर्नु त, सिस्मिक वेट क्यालकुलेसन सेम छ IS code र पहिलाको अब नयाँ एनबिसी कोडमा फरक छ। पुरानो एनबिसी कोडले के भनेको थियो भने सिस्मिक वेट क्यालकुलेसनमा लाइभ लोडको पर्सेन्टेज कति लिने भन्दाखेरि up to 3 kilonewton per meter square भनेको लेस देन इक्वल टु 3 भयो भने 25%, ग्रेटर देन 3 भयो भने 50%, रुफमा 0 भने। के क्वेसन सोध्न लाग्नुभयो? होइन होला है। ल हेर्नु है, जस्तै पहिलाको एनबिसी कोडले र IS कोडले एउटै कुरा भनिरहेछ। के क्वेसन सोध्न लाग्नुभयो? सोद्धा हुन्छ। के कसैले के क्वेसन सोध्न लाग्नुभयो? के क्वेसन सोध्न लाग्नुभएको छ भने आफूलाई म्युटमा राख्नु ल। हेर्नु है, ल अब हामी के गर्न लागिरहेछौँ भने हेर्नु, यो कोडबाट मैले गर्दाखेरि मेरो up to 3 kilonewton per meter square load छ भने 25% कन्सिडर गर्ने live load. Earthquake load calculate गर्दा सिस्मिक वेट क्यालकुलेट गर्नुपर्छ। सिस्मिक वेट क्यालकुलेसनमा 25%, अबभ 3 भयो भने 50%, रुफको लागि 0 भने यो कुरा IS code र एनबिसी कोडले एउटै भन्थ्यो पुरानो एनबिसी कोडले है। भने अब यो डिफाइन गर्दा मास सोर्स सेम वेमा डिफाइन गर्नु पऱ्यो क्या। भनेको मास सोर्स डिफाइन गर्दा जसरी IS कोडमा डिफाइन गर्यो सेम वेमा पहिला हामी एनबिसी कोडमा पनि त्यही वेमा डिफाइन गर्थ्यौँ है। अनि त्यसपछि तपाईँहरूले यसमा गएर तल हेऱ्यो भने टाइम पिरियडको फर्मुला दिन्छ। हेर्नु त, टाइम पिरियडको फर्मुला पहिला IS code NBC कोडले अर्कै दिन्थ्यो, त्यो भनेको 0.06 हाइट अफ the बिल्डिङको पावर 0.75। अब तपाईँहरूले यदि पहिला अब यो 2020को कोड आउनुभन्दा अगाडि एनबिसी कोड युज गरेर डिजाइन गर्नुहुन्थ्यो भने त्यतिखेर तपाईँहरूले टाइम पिरियड निकाल्नु पऱ्यो भने यो फर्मुला युज गर्नुहुन्थ्यो है। अब टाइम पिरियड अहिले IS कोडले गर्दाखेरि 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75 छ। पहिलाको एनबिसी कोडले 0.06 हाइट अफ the बिल्डिङको पावर 0.75 दिन्थ्यो। तर यो फर्मुला फरक छ। तर यो फर्मुला हेर्नु त हाइटमै डिपेन्डेन्ट छ नि त, जसरी पनि time period function of height होइन। अब तपाईँहरूले जुन कोड युज गर्यो भने पनि जस्तै टाइम पिरियड हाम्रो हाइटको फङ्सन हुन्छ। अब यदि बिल्डिङको हाइटको फङ्सन छ भने अब फर्मुलामा यो 0.06 भए पनि 0.075 भए पनि तपाईँहरूले जस्तै कुन कोड युज गर्नुभएको छ त्यही अनुसार टाइम पिरियड क्यालकुलेट गर्न सक्नुहुन्छ है। अब टाइम पिरियड क्यालकुलेट गर्न सकियो भने अब हेर्नु त, यहाँनिर बेस सेयर कोफिसियन्ट भन्छ, design horizontal seismic force coefficient भनेको बेस सेयर कोफिसियन्ट हो। अब उसले बेस सेयर कोफिसियन्ट क्यालकुलेसनलाई अर्कै फर्मुला दियो, सिडी भनेको सिजेडआइके होइन। अब मैले यो फर्मुला चेन्ज भयो है। बेस सेयर उतापट्टि एएच भनेको Z by 2 I by R SA by G थियो, यता सेम कुरा भनेको सिजेडआइके छ। अब मलाई सिजेडआई र के को भ्यालु निकाल्न आयो भने मैले बेस सेयर कोफिसियन्ट निकाल्न सक्छु होइन। अब हामीले जम्मा के गर्नु पऱ्यो भने यदि यो कोड युज गरेर डिजाइन गऱ्यो भने मलाई अहिले बेस सेयर कोफिसियन्ट निकाल्नलाई सिजेडआई र के को भ्यालु खोज्नु पऱ्यो यो कोडमा गएर है। उसले पहिला मलाई सीको भ्यालु निकाल्नको लागि एउटा कर्भ दिन्छ यस्तो, हेर्नु त यो सीको भ्यालु सेम अब यो IS code जस्तै जस्तै खालको छ थियो है। जस्तै हेर्नु त मेरो यो साइडमा टाइम पिरियड छ, अब तपाईँहरूलाई अलिकति जुम आउट गर्छु ल, हेर्नु है। यो साइडमा मेरो टाइम पिरियड छ होइन, यो साइडमा मेरो टाइम पिरियड छ, यता सोइल टाइपहरू छ, अनि यता साइडमा कोफिसियन्ट छ होइन। अब तपाईँलाई सीको भ्यालु चाहियो क्या, सिडी भनेको सिजेडआइके छ। मैले अहिले सिजेडआइके क्यालकुलेट गर्ने सीको भ्यालु निकाल्नु पऱ्यो। सीको भ्यालु निकाल्न मलाई यही कर्भ छ, सेम IS कोडको जस्तै खालको कर्भ, IS कोडमा एसए बाई जी निकाले जस्तै यसमा हामीले सीको भ्यालु निकाल्नु पऱ्यो होइन। अब अहिलेको लागि सोइल टेस्ट गरेको छैन भने सोइल टाइप 2 अज्युम गर्छौँ हामी। अब सोइल टाइप 2मा गएर डिजाइन गऱ्यो भने अहिले टाइम पिरियडको फर्मुला चेन्ज भइसक्यो नि त, किनकि टाइम पिरियडको फर्मुला पहिला 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75 थियो है। अब अहिले तपाईँहरूले सेम कुरा अहिले क्यालकुलेट गर्यो भने यो कोडले के भन्छ, 0.06 into height of the building भनेको सेम हुन्छ 11.48, एकछिन म ब्राकेटमा राख्छु ल, यसको 0.06 11.48को पावर 0.75 है। अब तपाईँहरूले यति गर्नुभयो भने तपाईँको टाइम पिरियडको भ्यालु 0.374 सेकेन्ड्स भनेर आयो, कम आयो IS कोडको भन्दा टाइम पिरियड। अब 0.374 सेकेन्ड्सको लागि 0.374 भने यतातिर हुन्छ, यसलाई हेऱ्यो भने 0.08, बुझ्नुहुन्छ है। सेम एसए बाई जी निकालेको जस्तै यसमा सीको भ्यालु निकाल्न सकिन्छ। सीको भ्यालु निकाल्नु पऱ्यो भने 0.08 आयो, अहिले म्याक्सिमम् भ्यालु 0.08 नै छ भने मैले अहिले के गरेँ, सीको लागि भ्यालु 0.08 राखेँ है। त्यस्तै मलाई जेडआई र के को भ्यालु चाहियो, जेड भनेको जोन कोफिसियन्ट। अब नेपाललाई एनबिसी कोडले पहिला नेपाललाई डिफ्रेन्ट डिफ्रेन्ट जोनहरूमा डिभाइड गरेको थियो। अब यो डिफ्रेन्ट डिफ्रेन्ट जोनको लागि उसले मलाई डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू दिएको छ, यस्तो भ्यालुहरू होइन। भने अब मैले के गर्थेँ भने जस्तै मैले काठमाडौँमा डिजाइन गरेँ भने यो काठमाडौँ भ्याली टाउन्स भनेर यहाँ लेखेको छ, अब यसमा गएर म 1 भ्यालु लिन्थेँ है। भने मेरो जोन कोफिसियन्ट 1 होइन, मेरो सीको भ्यालु 0.08, होइन? अब आई भनेको मेरो इम्पोर्टेन्स फ्याक्टर। इम्पोर्टेन्स फ्याक्टर भनेको टाइप अफ the बिल्डिङमा डिपेन्ड गर्छ। अब मोनुमेन्टल बिल्डिङलाई 1.5, इसेन्सियल फेसिलिटिज अरू के के छ त्यसको लागि 1.5, तर मेरो रेसिडेन्सियल बिल्डिङमा अदर स्ट्रक्चर्स भन्दा छ 1 भने यसमा पनि इम्पोर्टेन्स फ्याक्टर 1 नै हो। जोन फ्याक्टर पनि 1 रहेछ, जोन कोफिसियन्ट पनि 1, इम्पोर्टेन्स फ्याक्टर पनि 1, एउटा सीको भ्यालु 0.08 आयो, होइन? अब मैले सिजेडआई के चाहियो? के भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर। यो भनेको उतापट्टि हामीले डिफाइन गर्दाखेरि रेस्पोन्स रिडक्सन फ्याक्टर डिफाइन गरे जस्तै हो। यसमा के भन्छ भने हेर्नु त, यदि मेरो बिल्डिङले डक्टाइल मोमेन्ट रेजिस्टिङ फ्रेम भने मैले यदि डक्टाइल डिटेलिङ कोड फलो गरेँ मेरो डिजाइनमा भने त्यतिखेर मैले के लिन पाएँ? 1 भ्यालु लिन पाएँ है। अब मैले के को भ्यालु पनि 1 लिन्छु। अनि मैले बुझ्नुभयो, यो भनेको मैले डक्टाइल डिटेलिङ कोड फलो गर्छु भनेर भने डक्टाइल डिटेलिङ कोड फलो गरेर डिजाइन गर्दाखेरि मैले यो मोमेन्ट रेजिस्टिङ फ्रेमको लागि के को भ्यालु 1 मात्र लिँदा पुग्छ भने मैले CD is equals to सिजेडआइकेमा सीको भ्यालु 0.08, जेड भनेको 1, आई भनेको 1, के भनेको 1 राख्यो भने मेरो बेस सेयर कोफिसियन्टको भ्यालु 0.08 आउँछ क्या। बुझ्नुभयो? अब म यो तपाईँहरूलाई लेखेर देखाउँछु। जस्तै जसरी मैले IS कोडबाट बेस सेयर कोफिसियन्टको भ्यालु 0.09 निकालेको थिएँ, यदि मैले अब यो एनबिसी कोड अब्सोलिट भइसक्यो, म अहिले यो एनबिसी कोड युज गरेर डिजाइन गर्दैनौँ हामीहरू है। तर तपाईँहरूले यदि गर्नुहुन्थ्यो भने यो मेथडले डिजाइन गर्दा पनि प्रोसेस सेम हो। तपाईँहरूले निकाल्नु पर्ने भनेको बेस सेयर कोफिसियन्ट नै हो है। अब हामीले यदि बेस सेयर कोफिसियन्ट नै निकाल्ने हो भने, यदि मैले बेस सेयर कोफिसियन्ट नै निकाल्ने हो भने मलाई बेस सेयर कोफिसियन्टको फर्मुला खोज्नु पऱ्यो कोडमा गएर। र मलाई यदि बेस सेयर कोफिसियन्टको फर्मुला, जस्तै मैले यो IS NBC 105 use गरेर हो है, एनबिसी 105, तर यो पुरानो एनबिसी कोड हो, त्यसैले म 1994 लेख्छु अनि तपाईँहरू अन्डरस्ट्यान्ड गर्नु ल। हेर्नु है, मैले IS NBC 105 1994बाट फर्स्टमा मलाई बेस सेयर कोफिसियन्ट चाहियो अरे है। यदि मैले बेस सेयर कोफिसियन्ट निकाल्नु पऱ्यो भने मैले बेस सेयर कोफिसियन्टको भ्यालु सिडी भनेर डिफाइन गर्छु होइन। यो सिडी भनेको उसले मलाई के लेख्छ? सिडी भनेको सिजेडआइके लेख्छ, सिजेडआइके है। अब यसमा सी भनेको मेरो 0.08, यो मैले कसरी निकालेँ? सी भनेको फङ्सन अफ टाइम पिरियड हुन्छ, सेम उताको जस्तै है, फङ्सन अफ टाइम पिरियड, किनकि मैले एउटा कर्भमा गएर टाइम पिरियडको भ्यालु क्यालकुलेट गरेर सोइल टाइप 2को लागि हेरेँ भने अब यो time period and soil type हो है। अब मैले यो सोइल टाइप लेख्न छुट्याएँ भने अहिलेको लागि अज्युम गरौँ कि सोइल टाइप कन्सट्यान्ट 2 नै छ है। भने सी भनेको फङ्सन अफ टाइम पिरियड र सोइल टाइप हो, यसको भ्यालु मैले क्यालकुलेट गरेर 0.08 निकालेँ। जेड भनेको जोन कोफिसियन्ट हो है, यो जोन कोफिसियन्टको भ्यालु काठमाडौँ भ्याली टाउन्सको लागि 1 थियो। आई भनेको इम्पोर्टेन्स फ्याक्टर रेसिडेन्सियल बिल्डिङको लागि 1 छ। अनि के भनेको स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर, जुन चाहिँ यदि हामीले डक्टाइल डिटेलिङ कोड फलो गर्छु भन्यो भने 1 हुन्छ। भने यो सब भ्यालु इनपुट गर्दाखेरि मेरो बेस सेयर कोफिसियन्टको भ्यालु चाहिँ 0.09 आउँछ, 0.08 आउँछ है, किनकि 0.08 into 1 into 1 into 1 हो। अब तपाईँहरूले IS कोडबाट पहिला पहिला है, अब यो अहिले होइन, पहिला IS कोडबाट गर्दा अझै इकोनोमिकल सेक्सन आउँथ्यो, किनकि मैले यदि बेस सेयर कोफिसियन्टको भ्यालु घटाइदिएँ भने त मेरो अर्थक्वेक लोडको भ्यालु अभियसली घट्छ भने पहिला, अब अहिले होइन, पहिला यदि हामीले IS NBC code use गरे भए अलिकति कम भ्यालु आउँथ्यो IS कोडभन्दा है, भनेपछि सेक्सन सानो आउँथ्यो, रडको साइज सानो आउँथ्यो। यो चाहिँ हाम्रो डिजाइनको क्यालकुलेसन भयो, बुझ्नुभयो है, 0.08 निकालेको। त्यस्तै अब तपाईँहरूलाई यो बाहेक तपाईँहरूलाई बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु पनि चाहिन्छ। जस्तै अहिले हामीले यही कोडमा, अहिले हामीले हेरिरहेको कोडमा गएर हेऱ्यो भने हेर्नु त, मैले अब यो कोडबाट अर्थक्वेक लोड क्यालकुलेसनलाई उसले के फर्मुला दिएको छ भनेर हामीले खोज्ने हो क्या है। यदि हामीलाई अर्थक्वेक लोडको लागि फर्मुला जस्तै क्युआई भनेको भिबी इन्टु, जस्तै हेर्नु त यसमा पनि सेम छ है, बेस सेयर भनेको भीले, अघि बेस सेयर IS कोडले भिबी लेखिरहेको थियो, यसले भी मात्र लेखिरहेको छ। भी भनेको सिडी इन्टु डब्लुटी, यो डब्लुटी भनेको seismic weight of the building भयो। सिडी भनेको हामीले क्यालकुलेट गरेको एएच, जस्तै VB is equals to AH into W, जस्तै भिबी भनेको अहिले के भयो भन्दाखेरि सिडी इन्टु डब्लु भयो, बुझ्नुभयो? यसमा केही डिफिकल्टी छैन। यो भएपछि अब हामीले लास्टमा गएर के गर्यौँ भन्दाखेरि होराइजेन्टल सिस्मिक फोर्स भनेको QI is equals to W VB into WIHI square divided by summation J is equals to 1देखि an WJH square भएको जस्तै IS कोडमा के छ? एफआई भनेको V into WIHI divided by W, अब यो अलिअलि गल्ती प्रिन्ट गरे हो है, FI is equals to V into WIHI divided by summation J is equals to 1देखि an WJHJ। यो भनेको कस्तो भने IS कोडले चाहिँ हामीलाई लिनियर डिस्ट्रिब्युसन मान्छ क्या। हेर्नु त, Y is equals to AX, अघि एएक्स स्क्वायर थियो किनकि हाइटको पावर 2 थियो, अहिले हाइटको पावर 1 छ। त्यो भनेको कस्तो भने पहिला एनबिसी 105ले के मानिरहेको थियो भने हाम्रो अर्थक्वेक लोडको यो जुन डिस्ट्रिब्युसन छ, जुन IS कोडले प्याराबोलिक मानिरहेछ, त्यो चाहिँ हाम्रो IS कोडले लिनियर मानिरहेछ।
त्यो भयो भने त्यो चाहिँ हाम्रो एनबिसी कोडले लिनियर मानिरहेको थियो। त्यो भनेको तपाईँहरूको अब अर्थक्वेक लोडको डिस्ट्रिब्युसन अघि जसरी प्याराबोलिक आइरहेको थियो, अहिले त्यो त्यही डिस्ट्रिब्युसन यस्तो लिनियर खालको हुन्छ, बुझ्नुभयो है। अब यो लिनियर खालको डिस्ट्रिब्युसन चाहिँ हाम्रो एनबिसी कोडले मान्यो, होइन। अब यो केसमा हाम्रो बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 1 हो क्या, किन बुझ्नुभयो? किनकि फर्मुलामा यो अर्थक्वेक लोड क्यालकुलेसनको जुन फर्मुला छ, जुन मैले अघि क्युआई भनेको भिबी इन्टु why square लेखाएको थिएँ, त्यही फर्मुला अहिले के छ भने क्युआई भनेको अब उसले एफआई लेखिरहेको छ, एउटै कुरा हो ल। क्युआई भनेको भिबी इन्टु भिबी अथवा बेस सेयरलाई भी मात्र लेखाएको छ है, जे पनि म भिबी नै लेखिदिन्छु, भिबी इन्टु अनि वाइ मात्र छ क्या, बुझ्नुभयो? यो भनेको y is equals to AX जस्तो इक्वेसन छ भने यो लाइनको इक्वेसन चाहिँ y is equals to AX हो अहिलेको लागि है। जस्तै मेरो IS कोडबाट गऱ्यो भने y is equals to AX जस्तो इक्वेसन आउँछ, यो भनेको लाइनको इक्वेसन हो। अनि यताबाट गऱ्यो भने y is equals to AX square जस्तो इक्वेसन आउँछ, त्यो भनेको प्याराबोलाको इक्वेसन हो। जसरी भए पनि लास्टमा गएर अर्थक्वेक लोड क्यालकुलेसन हुने हो है। अब मैले यदि एनबिसी 105 2020बाट यही लोड प्याटर्न डिफाइन गर्थेँ भने, जुन मैले अहिले IS कोडबाट गरेको थिएँ, यही डिफाइन गर्दा हामीले के गर्नु पर्थ्यो भने जम्मा हेर्नु है, म डिफाइनमा गएँ, डिफाइनमा गएर लोड प्याटर्न्समा गएँ है। अब मैले लोड प्याटर्न्समा गएर यो इएक्स डिफाइन गर्दाखेरि अब मसँग एनबिसी 105 1994 भन्ने कोड छैन इट्याब्समा है। अब तपाईँहरूलाई मानौँ कसैले एनबिसी 105 1994बाट डिजाइन गर भन्यो भने त्यतिखेर तपाईँहरूले यहाँनिर इएक्स त लेख्नुहुन्छ अनि यहाँनिर सिस्मिक कोड चुज गर्नुहुन्छ होइन। यसरी सिस्मिक कोड चुज गरिसकेपछि यो अटो ल्याटरल चुज गर्ने ठाउँमा हामीले एनबिसी 105 2020 चुज गर्न मिल्दैन। भनेपछि हामीले अब के गर्नु पर्यो भन्दाखेरि चुज गर्दाखेरि चाहिँ युजर कोफिसिएन्ट भनेर चुज गर्छौँ है। अब हामीले आफै कोफिसिएन्ट इन्टर गर्छौँ अनि मैले एड न्यू लोड गरेँ। त्यस्तै गरी म इवाई गर्छु अनि इवाई गरेर फेरि युजर कोफिसिएन्ट गरेर एड न्यू लोड गर्छु होइन। अब मैले यो इएक्सलाई मोडिफाई गर्छु है। इएक्सलाई मोडिफाई गरिसकेपछि मैले यो एक्स डिरेक्सनतिर भनेपछि वाइ डिरेक्सनतिरको हटाइदिने है। अनि एक्स प्लस इसेन्ट्रिसिटी मात्र लिँदा हुन्छ, अरू सब कुरा सेम हो। अब मैले यो सीको भ्यालु अघि IS कोडबाट गर्दा 0.09 लिँदा थिएँ। अब तपाईँहरूले यही कुरा एनबिसी कोडबाट गऱ्यो भने जिरो पोइन्ट एनबिसी एक्स, यो पुरानो एनबिसी कोड होला, त्योबाट गऱ्यो भने 0.08 लिनुहुन्थ्यो अनि बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 1 लिनुहुन्थ्यो, किनकि हाम्रो लिनियर डिस्ट्रिब्युसन मानिरहेछ। अनि यसलाई ओके गरिदिने। त्यस्तै गरी तपाईँहरूले इवाईको भ्यालु लिने बेलामा यसलाई मोडिफाई गर्नुहुन्छ अनि त्यसपछि मेरो बेस सेयर कोफिसिएन्टको भ्यालु 0.08 लिनुहुन्छ अनि बिल्डिङ हाइट एक्सपोनेन्टको भ्यालु 1 लिनुहुन्छ। अनि यो गरेर ओके गऱ्यो भने मेरो एनबिसी 105 1994 अनुसार सिस्मिक लोड डिफाइन भयो। अब सिस्मिक लोड डिफाइन भएपछि लोड कम्बिनेसन पनि यही कोड अनुसार डिफाइन गर्नुपर्छ, बुझ्नुहुन्छ। अब यो कोडले हामीलाई जुन कम्बिनेसन दिएको छ मैले त्यही कम्बिनेसन गएर लोड कम्बिनेसनमा पनि डिफाइन गर्नु पर्यो। त्यसपछि अब हामीले रन गरेर अहिले मैले कोड हेर्न खोजेँ भने मेरो जुन अघि हामीले टेबलमा भ्यालु हेरेको थियो नि, त्यो भ्यालु अब एनबिसी कोड अनुसार देखाउँछ सबै भ्यालु होइन। अब सबै कुरा एनबिसी कोड IS code भनेर छुट्याउनु मिल्दैन। जस्तै अहिले गएर हेऱ्यो भने हेर्नु त, मैले जुन अघि टेबल हेरेको थिएँ नि यो युजर कोफिसिएन्टबाट, यही टेबल अहिले हेऱ्यो भने अब त्यो भ्यालु 0.08 हुन्छ। यो 0.08 भनेको हाम्रो एनबिसी कोड अनुसारको कोफिसिएन्ट भयो। के को भ्यालु 1 छ, के को भ्यालु 1, किनकि हाम्रो एनबिसी कोड अनुसार हामीले डिफाइन गरेका छौँ। अब सिस्मिक वेटको भ्यालु दुइटै कोडबाट एउटै छ है। अब म तपाईँहरूलाई सिस्मिक वेटको भ्यालुको क्यालकुलेसन भन्छु है। जस्तै कस्तो हुन्छ भन्दाखेरि मैले यहाँ डिफाइन गर्दा हेर्नु त, मैले यहाँ डिफाइन गर्दा लोड, मैले यो पहिलाको क्लासमा भनिसकेँ, त्यही पनि म तपाईँहरूलाई एकचोटि फेरि रिमाइन्ड गराइदिइरहेको छु है। मैले के गरेँ भने यहाँ डिफाइन गर्ने बेलामा तपाईँहरूले यो लोड प्याटर्न डिफाइन गर्दा मैले तपाईँहरूलाई यो लोड प्याटर्नमा हामीले सबै लोड डिफाइन गर्नुपर्छ जुन चाहिँ हामीले स्ट्रक्चरमा गएर पछि लगाउँछौँ है, अथवा यो बिल्डिङमा आउन सक्ने सबै खालको लोडहरू के के हो, त्यसको टाइप के हो, अनि सेल्फ वेट मल्टिप्लायर कति हो, कुन चाहिँ कोड युज गर्ने, यो सब कुरा हामीले इट्याब्सलाई इन्फर्मेसन दियो भने बल्ल उसले त्यो कोड युज, उसले त्यो इन्फर्मेसन युज गरेर एनालिसिस गर्छ। यो डेड लोड भनेको हाम्रो बिल्डिङको सेल्फ वेट हो, त्यो भनेको स्ल्याबको वेट, बिमको वेट, कोलुमको वेट, जे कुरा हामीले मोडल गरेको छौँ, स्ल्याब, बिम, कोलुम, सेयरवाल, स्टेयरकेस, यिनीहरू सबै कुरा जे जे हामीले मोडल गर्छौँ त्यो सब मोडल गरेको कुराको वेटलाई एड गर्यो भने त्यसले हाम्रो बिल्डिङको डेड लोड बनाउँछ है। अब डेड लोड मैले क्यालकुलेसन गर्दा मैले के गरेँ भन्दाखेरि यो सेल्फ वेट मल्टिप्लायरको भ्यालु 1 राखेँ, किनकि सेल्फ वेटले डेड लोडलाई त मल्टिप्लाई गर्नु पर्यो। तर अब लाइभ लोड हेर्नु त, यदि जब मैले लाइभ लोड क्यालकुलेसन गर्छु मेरो live load less than equal to 3 0 राखेँ, अनि लाइभ लोड ग्रेटर देन 3 अनि रुफ लाइभ लोड, यो तिनवटा मैले किन डिफाइन गरेँ भन्दाखेरि मलाई कोडले अब हेर्नु त यो तिनवटा एउटै हो क्या रियलमा। तपाईँले लाइभ लोड भनेर लगाए पनि, live load greater than 3 भनेर लगाए पनि, रुफ लाइभ लोड भनेर नाम छुट्टै छ, तर यो सबै लोड एउटै कुरा हो।
यो भनेको पनि लाइभ लोड हो, यो भनेको पनि लाइभ लोड हो, यो भनेको पनि लाइभ लोड हो, यसलाई पनि सेल्फ वेट मल्टिप्लाई 0 छ। अब मैले यहाँनिर अर्को एउटा केही लोड डिफाइन गर्न मलाई मन लाग्यो, ल मैले यत्तिकै एउटा राम भनेर लोड राखेँ होइन। अब मैले यो राम भन्ने लोडलाई लाइभ लोड हो भनेर डिफाइन गरेँ अनि एड गरेँ है। अब हेर्नु त के हुन्छ, मेरो राम भन्ने लोड अनि मेरो लाइभ लोड भन्ने लोड अनि live load less than equal to 3 भन्ने लोडमा केही पनि फरक छैन। जस्तै मैले यो बिल्डिङमा गएर अहिले यहाँ राम भनेर लोड लगाएँ भने, अब जस्तै हेर्नु है, मैले यो बिल्डिङमा गएर यहाँ राम भनेर एउटा लोड लगाउन पाउँछु। अब मैले यस्तो असाइन गरेर यहाँनिर सेल लोडमा गएर युनिफर्म सेल लोड लगाउँछु अनि यो लोडको नाम चाहिँ रामवाला लोड लगाउँछु भन्यो भने मैले यो लोड लगाउन पाउँछु, जति भ्यालु त्यति मलाई त्यति होइन, 1 भनेर राम भन्ने लोड लगाउन पाएँ। तर मैले यो लोड भनेको लाइभ लोड हो नि त, आखिरमा राम भनेको पनि लाइभ लोड नै हो, किनकि मैले लोड प्याटर्नमा गएर डिफाइन गर्दा त्यसलाई लाइभ लोड भनेर डिफाइन गरेको छु, बुझ्नुहुन्छ है। मैले यो राम भन्ने लोडलाई मैले लाइभ लोड भनेर डिफाइन गरेँ। यदि मैले लाइभ लोड भनेर डिफाइन गरेँ भने मैले यहाँ लाइभ लोड भनेर त्यो लोडलाई लगाउन पनि पाएँ होइन। तर अब यो तिनवटा लोड केही पनि फरक छैन। तर हामीले किन तिनवटा डिफाइन गर्यो भन्दाखेरि मलाई कोडले के भनिरहेछ भन्दाखेरि सिस्मिक वेट क्यालकुलेसन गर्ने बेलामा लाइभ लोड 100% लिनु पर्दैन भनिरहेछ क्या। त्यसले गर्दा मात्र मैले तिनवटा भ्यालु डिफाइन गरिरहेको छु। जस्तै मैले सिस्मिक वेट भनेको के हो भने यो बिल्डिङको अर्थक्वेक आउँदाखेरि यो बिल्डिङको वेट कति छ भन्ने कुरा हो है। यो बिल्डिङको वेट जस्तै म तपाईँहरूलाई देखाउँछु हेर्नु है, मैले अहिले यो सबै स्ल्याब, यो मेरो बिल्डिङको स्ल्याबहरू छ है। मैले यो सबै स्ल्याबमा एकछिन ल, पहिला मैले पहिले लोडहरू लगाइसकेको छु, म त्यो लोडहरूलाई जिरो बनाउँछु है एकछिन है। अब हेर्नु है, जस्तै मैले यो बिल्डिङमा होइन यो लोडलाई जिरो बनाइदिएँ है। अब यो live load less than equal to 3 सबै जिरो छ है। त्यस्तै गरी अब मैले यो बिल्डिङमा रुफ लाइभ लोड लगाएको थिएँ भने त्यसलाई पनि म जिरो बनाइदिन्छु पहिला, अनि म तपाईँहरूलाई देखाउँछु है एकचोटि फेरि। यो लोड लगाउन तपाईँहरूले अहिले सिक्नु पर्दैन, जस्ट म तपाईँहरूलाई डेफिनेसनको मिनिङ मात्र बुझाइरहेको छु। हेर्नु है, मसँग एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चर यस्तो छ है। अहिले यस्तो खालको एउटा स्ट्रक्चर छ, यो लाइन कसले बनाउनु भयो मेटाउँदा हुन्छ ल। हेर्नु है, मसँग यस्तो खालको स्ट्रक्चर छ है। अब मसँग यदि यो स्ट्रक्चर छ भने अब मैले के गर्छु भन्दाखेरि म प्लानमा गएर हेर्नु है, मसँग एउटा यस्तो खालको स्ट्रक्चर छ। अहिले मैले यही स्ट्रक्चरको डाइरेक्ट सिस्मिक वेट हेरेँ भने अहिलेसम्म मैले केही पनि डिफाइन गरिनँ, अनि मैले डाइरेक्ट सिस्मिक वेट हेरेँ भने यो स्ट्रक्चरको केही एउटा सिस्मिक वेट आउँछ है। सिस्मिक वेट भनेको मैले अघि हेरेकै ठाउँमा दिइरहेको थियो, म तपाईँहरूलाई अहिले तपाईँहरू नसिक्दा नि हुन्छ, म पछि तपाईँहरूलाई देखाउँछु है। अहिले हामीले जस्ट एउटा टेबलमा गएर यो इट्याप्सले आफै क्यालकुलेट गरिरहेको छ सिस्मिक वेट, उसले कति क्यालकुलेट गरिरहेको छ भनेर हेर्न सक्छौँ भने त अहिले उसले मेरो स्ट्रक्चरको सिस्मिक वेट भनेको 2259.2009 यस्तो निकालिरहेछ है। यो भनेको उसले मेरो स्ट्रक्चरको सिस्मिक वेट निकाले हो। सिस्मिक वेट भनेको जहिले पनि वेट भनेको के हो, जस्तै यो स्ट्रक्चरको वेट के हो भन्ने कुरा हो क्या। हेर्नु त मेरो स्ट्रक्चर यस्तो छ, एकछिन ल कसलाई म एन्ट्री दिन्छु। हेर्नु त मेरो स्ट्रक्चर यस्तो छ है, यही स्ट्रक्चर हो अहिलेको लागि। अब मैले यो स्ट्रक्चरको सिस्मिक वेट भनेको फरक कुरा होइन क्या। जस्तै यो स्ट्रक्चरको अर्थक्वेक आउँदाखेरि कति लोड हो भन्ने कुरा हो। यसको लोड भनेको यो सबै मेम्बरको लोड, जस्तै बिम, कोलुम, स्ल्याबको लोड प्लस मैले एक्स्ट्रा लगाएको लाइभ लोडको लाइभ लोड, डेड लोड, मैले जे जे लगाउँछु सबै लोडलाई सम गऱ्यो भने यो बिल्डिङको वेट आउँछ। हो, त्यो बिल्डिङको वेट भनेकै सिस्मिक वेट हो। तर तपाईँहरूमध्ये कसैले यो लाइन बनाएर अब्स्ट्रक्सन भइरहेछ ल, तपाईँहरूले मेटाइदिँदा हुन्छ। जस्तै हेर्नु है, मैले अहिले यो बिल्डिङको होइन सिस्मिक वेट क्यालकुलेट गर्दा मैले के गरेँ भने यसमा डेड लोड प्लस लाइभ, मैले भनेको बुझ्नुभयो, dead load plus live load add गऱ्यो भने मेरो यो बिल्डिङको सिस्मिक वेट आउँछ है। अब इट्याप्स मलाई IS कोडले के भन्यो भन्दाखेरि मैले यहाँ डिफाइन गर्दा मास सोर्स डिफाइन गरेको थिएँ है। म तपाईँहरूलाई अस्तिको क्लासमा मैले मास सोर्स डिफाइन गरेको थिएँ, तपाईँहरूलाई याद छ होला है। मैले मास सोर्स डिफाइन गर्दा के गरेको थिएँ, अब हेर्नु है, मैले अहिले लक रहेछ, म एकछिन अनलक गरेर भन्छु ल। मैले यो मास सोर्स डिफाइन गर्ने बेलामा मैले के गरेको थिएँ भने यो बिल्डिङको डेड लोड भनेको यो बिल्डिङमा जहिले पनि 100% लागिरहेको छ, अर्थक्वेक आउँदा पनि 100% लाग्छ, अर्थक्वेक नआउँदा पनि 100% लाग्छ। त्यो भनेको मैले डिफाइनमा गएर जब मास सोर्स डिफाइन गरेको थिएँ त्यतिखेर हेर्नु त मैले मोडिफाई गरिदिएको छु ल। हेर्नु है, मैले के गरेँ भने मेरो dead load 1, wall load 1 अनि फ्लोर फिनिस 1, यो भनेको मेरो dead load, live load, dead लोडहरू जहिले पनि 100% यो बिल्डिङमा लागिरहेको छ भनेर 1 1 राखेको थिएँ है। Live load less than equal to 3लाई मैले 0.25 किन राखेँ भन्दाखेरि कोडले मलाई के भन्यो भने यदि live load less than equal to 3 छ भने 25% मात्र एड गर सिस्मिक वेट क्यालकुलेसन गर्दा भन्छ। लाइभ लोड ग्रेटर देन 3 छ भने 50% एड गर्ने भन्छ। अनि यदि मेरो रुफ लाइभ लोड हो भने 0% एड गर्ने भन्छ है। अब मैले लोड लगाउने बेलामा जस्तै हेर्नु त, मैले यदि यो बिल्डिङमा पछि लोड लगाउने बेलामा यदि मैले जुन यो बिल्डिङ छ यो बिल्डिङमा मैले कुनै टाइममा लोड लगाउँछु, लोड लगाउँदाखेरि यो स्ल्याबहरूमा होइन, जस्तै हेर्नु त मैले यो स्ल्याबहरूमा सपोज मानिलिउँ रुफ लाइभ लोड लगाएँ अरे है। असाइन गरेर सेल लोड म यत्तिकै, तपाईँहरूलाई अहिले असाइन गर्न आउँदैन भने फरक परेन, जस्ट म तपाईँहरूलाई देखाइरहेको छु अहिलेको लागि। मानौँ मैले यो सबै स्ल्याबमा रुफ लाइभ लोड भन्ने लोड लगाएँ। ल, मैले यो रुफ लाइभ लोड भन्ने लोड 100 kilo newton per meter square लगाएँ भने धेरै ठुलो है। अब हामीले generally 1 kilo newton per meter square लगाउँछौँ, तर मानौँ मैले 100 किलो न्युटन पर मिटर स्क्वायरको रुफ लाइभ लोड लगाइदिएँ अथवा 1000, 10,000 जति भए पनि यति धेरै लोड लगाइदिएँ होइन। यो भनेको एकदम ठुलो लोड हो। यति लोडमा यो बिल्डिङ कोल्याप्स होला होइन। भर्टिकल लोड एकदम बढी हो भनेको मैले यो सब स्ल्याबमा एकदम ठुलो लोड लगाएँ होइन। अब मैले यसलाई रन गर्छु। अब मैले यसलाई रन गरेर मैले टेबल हेरेँ भने यो बिल्डिङको सिस्मिक वेट चेन्ज नै हुँदैन। किन चेन्ज हुँदैन भन्दाखेरि रुफ लाइभ लोडलाई मैले जस्तै उसलाई के इन्स्ट्रक्सन दिएको थिएँ भने इट्याब्सलाई हेर्नु है, मैले डिस्प्लेमा गएर सो टेबल्समा गएर तपाईँहरूको अहिले यो सिस्मिक वेट हेरेँ भने यो बिल्डिङको, हेर्नु त, यो बिल्डिङको सिस्मिक वेट अघिको जति थियो अहिले पनि त्यति नै छ, 2259.2009। 1 किलो न्युटनले पनि यो बिल्डिङको सिस्मिक वेट चेन्ज भएन, किनकि मैले यो 10,000 किलो न्युटनलाई रुफ लाइभ लोड भनेर लगाएँ। मैले मास सोर्समा गएर डिफाइन गर्दाखेरि यो रुफ लाइभ लोडबाट आउने जुन मास सोर्स छ, बुझ्नुहुन्छ है, मैले यो मास सोर्स डिफाइन गर्ने बेलामा हेर्नु त रुफ लाइभ लोडलाई जिरो राखेको छु क्या। रुफ लाइभ लोडलाई जिरो राखेको भनेको सिस्मिक वेट क्यालकुलेसनमा यो 10,000 किलो न्युटन लोडले केही पनि रोल प्ले गर्दैन। तर अहिले यसको 3D हेर्नु त, यो बिल्डिङलाई अहिले हामीले डिजाइन गऱ्यो भने यो बिल्डिङ फेल हुन्छ, किनकि भर्टिकल लोड त एकदम ठुलो छ नि त यो बिल्डिङमा। जस्तै मैले अहिले भर्टिकल लोड चाहिँ 1000 kilo newton per meter square लगाएँ यो बिल्डिङमा होइन। तर मैले के गरेँ भने यो बिल्डिङमा त्यो सब लोडलाई रुफ लाइभ लोड भनेर लगाएँ भने भर्टिकल लोड चाहिँ आयो, भर्टिकल लोड चाहिँ 10,000 नै लाग्छ। तर यो बिल्डिङमा अब जस्तै मैले यसलाई अनलक गरेर जस्तै 10,000 भनेको एकदमै ठुलो लोड हो, त्यो त कहिले पनि हामी लगाउँदै लगाउँदैनौँ। ल मानौँ अहिले मैले जम्मा 3 किलो न्युटन पर मिटर स्क्वायरको लोड यो सबै स्ल्याबमा एड गर्छु भने मेरो सिस्मिक वेट चेन्ज हुन्छ क्या। जस्तै हेर्नु त, मैले अहिले असाइन गर्दाखेरि मैले यही ठाउँमा लोड लगाउने बेलामा होइन, अहिले मैले यो डेड लोडको सट्टा, तपाईँहरू ड्रइङ नगरिदिनु न, म लाइक यो बिच बिचमा ल म अर्को पालि अर्को क्लासमा अफ गरिदिन्छु, आज तपाईँहरू आफै लाइक बुझेर नड्र गर्नु ल। हेर्नु है, मैले अहिले लोड प्याटर्न गर्ने बेलामा होइन, मैले अहिले मानौँ यो लोडको नाम रुफ लाइभ लोडको सट्टा होइन, अब live load greater than less than equal to 3 भनेर 3 3 लोड लगाएँ है, सबै ठाउँमा 3 3 लोड लगाएँ। अब मैले यो live load less than equal to 3 भनेर 3 3 लोड लगाएँ भने के हुन्छ भन्दाखेरि यो सबै 3 3 लगाएको छु मैले है। अघि मैले 10,000 लगाउँदा पनि चेन्ज भएको थिएन, अब यो 3 लगाउँदाखेरि पनि हाम्रो त्यो 2259 भ्यालु चेन्ज हुन्छ क्या। भनेको मेरो सिस्मिक वेटमा यो लोडहरूले 25% रोल प्ले गर्छ, बुझ्नुहुन्छ है। जस्तै यो लोड 100% एड गर्दैन उसले, तर यो 3को 25% उसले सिस्मिक वेट क्यालकुलेसनमा एड गरिदिन्छ क्या। भनेको अब तपाईँहरूले अहिले गएर यो बिल्डिङको वेट सिस्मिक वेट हेर्नुभयो भने हेर्नु त, यो बिल्डिङको सिस्मिक वेट अहिले 2259बाट इन्क्रिज भएर 2691 भयो है। भनेको भ्यालु बढ्यो। किन बढ्यो भने अघि मैले रुफ लाइभ लोड 10,000 लाउँदा पनि यो भ्यालु इन्क्रिज भएको थिएन, तर मैले live load less than equal to 3 3 लाउँदाखेरि यो भ्यालु चेन्ज भयो है। हुन त मैले दुवै लाइभ लोड हो यो दुईवटा। जस्तै अब मैले अहिले यो सब डिलिट गरिदिन्छु ल, मैले यो 3 भ्यालु जुन लगाएको थिएँ अहिले भर्खर, यो सब लोड म अहिले डिलिट गर्छु है। जस्तै हेर्नु त, मैले अघि लगाएको 3 जुन 3 भ्यालु छ नि, म त्यसलाई डिलिट गरेँ है। अब मैले 3 नै भ्यालु लगाएँ, ग्रेटर देन 3 भनेर लाइभ लोड ग्रेटर देन 3 भने, तर मैले यहाँनिर लाइभ लोड ग्रेटर देन 3 भनेर मैले यो सब स्ल्याबमा 2 मात्र लगाएँ अरे क्या, 3को सट्टा म 2 मात्र लगाउँछु है। अब हेर्नु त, मैले 2 मात्र लगाउँदाखेरि पनि खासैमा चाहिँ अब लाइभ लोड ग्रेटर देन 3 भन्ने नाम चाहिँ लाइभ लोड ग्रेटर देन 3 छ, तर मैले झुकेर 2 लाइभ लोड चाहिँ 2 हो, तर मैले लाइभ लोड ग्रेटर देन 3 भनेर लगाएँ भने अब तपाईँहरूले यो बिल्डिङको सिस्मिक वेट हेऱ्यो भने अब यो कुरा हामी पछि सिक्छौँ बिस्तारै है, तपाईँहरूलाई अहिले आत्तिनु पर्दैन। जस्तै हेर्नु त, अहिले मैले यो बिल्डिङको सिस्मिक वेट हेरेँ भने 2835 भनेको अघिको भन्दा अझै बढी आयो क्या, बुझ्नुहुन्छ? मैले 3 लगाउँदा भन्दा 2 लगाउँदा किन बढी आइरहेछ भन्दाखेरि किनकि मैले 50% एड गरिरहेको छु क्या। जस्तै अघि मैले 3 लगाउँदाखेरि त्यो 3को 25% मात्र सिस्मिक वेट क्यालकुलेसनमा एड हुन्थ्यो, अहिले मैले 2 लगाउँदाखेरि पनि त्यसको 50% एड हुन्छ, किनकि मैले डिफाइन गर्ने बेलामा जब मैले मास सोर्स डिफाइन गरेँ त्यतिखेर मैले के भनेँ भने ट्याब्सलाई, यो जब हामी लास्टमा गएर लोड क्यालकुलेसन गर्छौँ, मैले लोड क्यालकुलेसन गर्ने बेलामा यहाँनिर मैले मास सोर्स डिफाइन गरेको थिएँ है। यो मास सोर्स डिफाइन गर्दा मैले के भनेको थिएँ भने डेड लोडहरू यो बिल्डिङमा अर्थक्वेक आउँदा पनि हुन्छ नआउँदा पनि हुन्छ, त्यसैले गर्दा डेड लोड जहिले पनि 100% लिने भनेको थिएँ, 100% 100% 100% है। त्यसपछि live load less than equal to 3 भयो भने त्यो live load less than equal to 3 भएको ठाउँबाट 25% मात्र एड गर्ने सिस्मिक वेट निकाल्दाखेरि होइन। लाइभ लोड ग्रेटर देन 3 भयो भने 50% एड गर्ने र रुफ लाइभ लोड भयो भने 0% एड गर्ने भनेको छु। भनेपछि उसले अब सिस्मिक वेट क्यालकुलेट गर्ने बेलामा चाहिँ यो मास सोर्सको पर्सेन्टेज लिएर अनि क्यालकुलेट गर्छ। अब यो कुरा मैले कोडबाट निकाले हो। जस्तै तपाईँहरूलाई एनबिसी 105 1994 हेरे पनि, एनबिसी अहिले तपाईँहरूले नयाँ तपाईँहरूले IS code हेर्नुभयो भने पनि त्यसमा उसले सिम्पली के भनेको छ भने हामीलाई यो कोडको भ्यालु, यो कोडको जस्तै अब यो कोडमा मैले तपाईँहरूलाई अघि देखाएको थिएँ, तपाईँहरूले कतिको याद गर्नुभयो है। मैले यहाँनिर जस्तै हेर्नु त, मैले ल हेर्नु है, मैले यो कोडमा हामीले सुरुमै डिस्कस गर्ने बेलामा जस्तै उसले मलाई कति कति पर्सेन्ट लि भन्छ भनेर हामीले हेरेको थियौँ। के चाहिँ त अब यो अब तपाईँहरूले जुन कोड युज गर्नुभयो भने पनि हामीले गर्ने प्रोसेस यही हो है। तपाईँहरूले जस्ट यही प्रोसेस याद गरेर गर्दा हुन्छ। हेर्नु त, उसले मलाई के भन्छ, सिस्मिक वेट क्यालकुलेट गर्ने बेलामा अब यो एनबिसी कोड हो, उसले के भनेको थियो भने एनबिसीको पहिलाको कोड उसले के भनेको थियो भने सिस्मिक वेट क्यालकुलेसनमा sum of dead load and seismic live loads भन्छ। सिस्मिक लाइभ लोड्स भनेको यदि 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा सानो छ भने अथवा 3 किलोन्युटन पर मिटर स्क्वायर छ भने equal to less than equal to छ भने 25%, यदि ग्रेटर देन छ भने 50%, रुफमा 0। यो भनेको सिस्मिक वेट क्यालकुलेसनको प्रोसेस हामीलाई एनबिसी 105 1994ले दिएको थियो। IS कोडले पनि सेम प्रोसेस दिएको छ भने हामीले IS कोडले गर्दा कि त एनबिसी कोडले गर्दा यही अनुसार मास सोर्स डिफाइन गर्न सक्छौँ। योसम्म कसैले केही नबुझ्नु भएको कुरा मैले अहिले भनेको कुरामा?
सर, एउटा क्वेसन थियो।
हजुर, फेरि भन्नु।
सर, एउटा क्वेसन थियो, के भन्दाखेरि नि सर, हजुर, त्यो हाम्रो जुन सिस्मिक लोड देखाइरहेछ नि सर, सिस्मिक लोड एउटा इएक्स, सरी, एउटा एक्स डिरेक्सनमा थियो, अर्को वाइ डिरेक्सनमा थियो, होइन सर?
हजुर। हजुर।
सिस्मिक लोड।
हजुर।
हजुर, अनि हामी जुन बेस सियर निकाल्छौँ नि सर, बेस सियर पनि त्यसमा दुइटा आउने भयो?
हजुर, बेस सियर पनि दुइटा आउँछ, एक्स डिरेक्सनमा एउटा, वाइ डिरेक्सनमा एउटा, तर एउटै भ्यालु आउँछ। त्यस्तै कस्तो छ भन्दाखेरि क्यालकुलेसन प्रोसेस एउटै छ है। तपाईँको बिल्डिङको हाइट दुइटा डिरेक्सनमा फरक छ भने पो दुइटा भ्यालु आउँछ, होइन? अब तपाईँले बिल्डिङको हाइट दुइटै डिरेक्सनमा एउटै लिएर गर्नुभयो भने तपाईँको दुवै डिरेक्सनमा बेस सियरको भ्यालु एउटै आउँछ। जस्तै बेस सियरको भ्यालु भनेको तपाईँको बिल्डिङको हाइटमा डिपेन्ड भयो, किनकि बिल्डिङको हाइटबाट टाइम पिरियड आउँछ, टाइम पिरियडबाट एसए बाई जी आउँछ। अरू भ्यालु भनेर तपाईँ कुन जोनमा कन्स्ट्रक्सन गर्नुहुन्छ, कति इम्पोर्टेन्स फ्याक्टर लिनुहुन्छ भन्ने कुरा त सबै सेम हुन्छ नि त। त्यसले दुइटै डिरेक्सनमा तपाईँको बेस सियरको भ्यालु एउटै आउँछ।
ए, हुन्छ सर, त्यही बुझेको थिएन।
अब हेर्नु है, यो भनेको हाम्रो पहिलाको एनबिसी कोड थियो है। अब त्यो एनबिसी कोड तपाईँहरूले गर्नुभए पनि हुन्छ, नगर्नु भए पनि हुन्छ, हेर्दा हुन्छ। अब यो भनेको हाम्रो नयाँ एनबिसी कोड हो। यो कोड तपाईँहरूले युज गर्नुभयो भने बेटर है। अब यो कोडबाट पनि हाम्रो एम एउटै हो। जस्तै मैले तपाईँहरूलाई भने, अब तपाईँहरूले दुईवटा फाइल डिफाइन गर्नु पऱ्यो, एउटा IS कोडबाट, एउटा एनबिसी कोडबाट, दुइटैलाई सेभ गरेर राख्नु। अब हामीले फ्युचरमा काम गर्दाखेरि एकचोटि डिफाइन गरेपछि फेरि डिफाइन गर्नु पर्दैन भनेपछि आजसम्मको क्लासमा हामीले जे जे काम गर्छौँ त्यो कुरा हामीले फेरि फेरि गरिराख्नु पर्दैन जबसम्म कोड मोडिफाई हुँदैन। यदि हामी 4-5 तलाको बिल्डिङ गरेका छौँ भने 5 तलासम्मको बिल्डिङ गर्दाखेरि तपाईँहरूको बिल्डिङमा जहिले पनि बुझ्नुहुन्छ है, जहिले पनि बेस सियरको भ्यालु अथवा तपाईँको एसए बाई जीको भ्यालु एउटै रहिरहेको छ भने तपाईँहरूले जतिखेर पनि रिडिफाइन गर्नु पर्दैन। अब हामीले के एकचोटि डिफाइन गरेर सेभ गरेर राखेपछि सधैँ त्यही भ्यालु रियुज गर्न मिल्छ भने तपाईँहरूले दुईवटा फाइल बनाउनु पर्यो। एउटा फाइल भनेको IS code अनुसार, एउटा फाइल भनेको एनबिसी कोड अनुसार। अब हामीसँग IS code अनुसार पनि फाइल छ, एनबिसी कोड अनुसार पनि फाइल छ भने यदि हामी IS code use गरेर डिजाइन गर्न लागिरहेछौँ भने IS कोडको फाइल इम्पोर्ट गरेर गर्छौँ, यदि हामी एनबिसी कोड अनुसार गरिरहेछौँ भने एनबिसी कोडको फाइल इम्पोर्ट गरेर गर्छौँ। अनि हामीसँग दुईवटा फाइल छ भने त्यो दुईवटा फाइल भएपछि हामीलाई पुग्यो। त्यसपछि हामीले अब फ्युचरमा फेरि आजसम्म गरेको कामलाई रिपिट गर्दै बस्नु पर्दैन। तर पनि अब हामीले के गरिरहेछौँ भनेर अन्डरस्ट्यान्ड गऱ्यो भने हामीलाई सजिलो हुन्छ गर्न। जस्तै हेर्नु त, मैले अहिले एनबिसी 105 यो 2020 हो है। यो कोड तपाईँहरू अरू कोड नपढे पनि हुन्छ, यो कोड तपाईँहरूले पढ्दाखेरि राम्रो हुन्छ भने तपाईँहरूले एकचोटि सरसर्ती यो कोड लाइक इभन यो कोडको थ्योरीहरू पनि पढे हुन्छ, केही पनि छैन है। जस्ट यो कोड राम्रो छ, लाइक एनबिसी 105 यो नयाँ कोड लाइक राम्रै, लाइक तपाईँहरूले फन्ट साइजहरू पनि राम्रो छ, तपाईँले पढ्दाखेरि पनि सजिलो हुने, ल्याङ्ग्वेज पनि राम्रो छ है भने एकचोटि यो कोड तपाईँहरूले पढ्दा हुन्छ। यो भनेको हामीले NBC 105 seismic design of building हो। यो पहिला हाम्रो एनबिसी 105 1994को जुन बिल्डिङ थियो त्यसको रिभिजन हो भने हामीले 1994को कोड अघि भर्खर हेरेको। यो एनबिसी कोड भनेको पुरानो एनबिसी कोड हो, यो भनेको हाम्रो नयाँ एनबिसी कोड हो। यो कोडमा अब कोड मोडिफाई भयो, प्रोसेस मोडिफाई हुँदैन भने तपाईँहरूले डिजाइन गर्दाखेरि बेस सियर कोफिसियन्ट निकाल्न जानु पऱ्यो, बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्न जानु पऱ्यो। यदि बेस सियर कोफिसियन्ट निकाल्न आयो अनि बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्न आयो भने त बाँकीको कुरा त सेम हुन्छ। जम्मा लोड कम्बिनेसन कहाँ छ खोज्ने, लोड कम्बिनेसन यहाँबाट इनपुट गर्ने, अनि त्यसपछि बाँकीको सबै कुरा सेम है। अब तपाईँहरूले फर्स्टमा के गर्नु पऱ्यो भने यसमा गएर हामीले बेस सियर कोफिसियन्ट क्यालकुलेसन कसरी गरिरहेछ भनेर हेर्नु पऱ्यो।
है। उसले के गर्छ भन्दाखेरि यो कोडले चाहिँ तपाईँहरूलाई दुईवटा बेस सेयर दिन्छ, बेस सेयर कोफिसियन्ट दुईवटा दिन्छ, सर्भिसेबिलिटी क्राइटेरियाको लागि पनि दिन्छ अनि स्ट्रेन्थको लागि पनि दिन्छ है। अब अल्टिमेटली अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुईवटा क्राइटेरियाबाटै बेस सेयर क्यालकुलेट गर्ने, अनि त्यसपछि जुन म्याक्सिमम आउँछ त्यही युज गर्दा हुन्छ तपाईँहरूले डिजाइनमा है। जस्तै हेर्नु त, तपाईँहरूले यसमा गएर हेऱ्यो भने दुईवटा छ है। हेर्नु त, अब यो चाहिँ भेरिफिकेसनको कुरा भयो, छोडिदिनु ल। अहिले हामीले के गर्न लागिरहेछौँ भने यो कोडिङ चाहिँ तपाईँहरू सरस्वती पढ्नुलाई यो लाइक के के लेखेको छ भनेर यो मतलब अहिले नै पढ्नु पर्दैन, तर तपाईँहरूलाई फ्री भएको बेलामा लाइक यो कोड हेर्दै गर्दाखेरि राम्रो छ यो कोड। अब हेर्नु है, यसमा सबैभन्दा फर्स्टमा उसले हामीले के गर्छ भन्दाखेरि यो स्ट्रक्चरल एनालिसिस गर्ने मेथड्सहरू, अब हामीले यो क्लासमा यो दुईवटा मेथड हेर्न सक्छौँ होइन। हामीसँग के छ भने एउटा इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, अर्को भनेको डाइनामिक एनालिसिसको मेथड है। अब हामीले यो रेस्पोन्स स्पेक्ट्रम मेथड र इक्विभ्यालेन्ट स्ट्याटिक मेथड, यो दुईवटा मेथडबाट डिजाइन गर्न पोसिबल छ। अहिले हाम्रो अर्थक्वेक लोड भनेको डाइनामिक लोड हो, त्यो बुझ्नु ल। जस्तै हाम्रो बिल्डिङमा कुनै लोड बिस्तारै लाग्छ अनि त्यसले बिस्तारै रेस्पोन्स दिन्छ, जस्तै डेड लोड। अब डेड लोड यो बिल्डिङमा एक्कासी लाग्दा, एक्कासी लागेर एकैछिनमा त्यो टाइमसँग भ्यारी हुने खालको लोड होइन, तर अर्थक्वेक लोड भनेको टाइम भ्यारिङ लोड हो। टाइम भ्यारिङ लोड भयो भने त्यो लोडलाई हामीले डाइनामिक लोड भनेर डिफाइन गर्न मिल्छ। भने हामीसँग अर्थक्वेक लोडलाई स्ट्याटिक लोड कि त डाइनामिक लोड कन्सिडर गर्न मिल्छ। यदि हाम्रो बिल्डिङ रेगुलर खालको छ, हाम्रो बिल्डिङको हाइट धेरै ठुलो छैन, त्यस्तो केसमा हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्दा हुन्छ। जेनरली अब कन्स्ट्रक्सन भएको म्याक्सिमम् बिल्डिङहरूमा तपाईँहरूले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड भनेको रेस्पोन्स स्पेक्ट्रम, हामीले रेस्पोन्स स्पेक्ट्रम होइन, हामीले सिस्मिक कोफिसियन्ट मेथड युज गरेर गर्न सक्छौँ। नत्र भने तपाईँहरूले अलिक ठुलो खालको बिल्डिङ गर्नुभयो, इरेगुलर खालको बिल्डिङ गर्नुभयो भने त्यतिखेर हामीले रेस्पोन्स स्पेक्ट्रम युज गरेर डिजाइन गर्नु पर्यो है। मलाई कसले कल गर्नुभयो? ल ठिक छ है, कसैले क्लासरुममा एन्ट्रीको लागि कल गर्नुभएको हुनसक्छ, म एकछिन चेक गर्छु ल, होइन होला। ल अब हामीले के गरिरहेको थियौँ भन्दाखेरि हेर्नु त, अहिले मैले यो मोडल स्पेक्ट्रम, अब अहिले हामीले जस्तै उसले हामीले क्राइटेरिया पनि दिएको छ ल, कुन क्राइटेरियामा चाहिँ हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड अथवा हामीले अहिले गरिरहेको मेथड युज गर्न मिल्छ भन्छ है। उसले के भनेको छ भने height of the structure is less than or equal to 15 meter, तर यो क्राइटेरिया होइन। जस्तै तपाईँले 40 मिटरसम्मको बिल्डिङलाई पनि इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्दा हुन्छ, त्यो भनेको त धेरै तल्ला भयो, 9-10 तल्ला होइन, तर तपाईँको बिल्डिङ रेगुलर खालको हुनुपर्छ। अब एकदम इरेगुलर खालको बिल्डिङ छ भने अनि तपाईँको बिल्डिङको हाइट 15 मिटर एक्सिड भयो भने त्यतिखेर हामीले डाइनामिक एनालिसिस गर्नु पर्यो। भनेको तपाईँको बिल्डिङमा टोर्सन कति आउँछ, अब हामीले पछि चेक गर्दाखेरि हामीलाई थाहा हुन्छ होइन। यदि बिल्डिङमा धेरै टोर्सन आयो भने हामीले त्यसलाई पास गराउनको लागि हामीलाई अब त्यतिखेर डाइनामिक एनालिसिस गर्नुपर्ने हुन्छ, अनि त्यो गर्नु पर्यो भने हामी त्यतिखेर डिस्कस गरौँला होइन। अब यो कोडमा उसले हामीलाई जस्तै हेर्नु त सुरुमा लोड कम्बिनेसनको कुरा छ है। अब लोड कम्बिनेसनको कुरा गर्ने बेलामा हामीले हेर्नु है, जस्तै अब मैले यो ठाउँमा मैले यो लोड कम्बिनेसन, जस्तै अब तपाईँले यो लोड कम्बिनेसन गर्दा पनि हुन्छ, तलको लोड कम्बिनेसन गर्दा पनि हुन्छ है। अब जेनरली हामी त यही लोड कम्बिनेसन डिफाइन गर्न जानुभयो भने माथिको जानिहाल्नुहुन्छ, यही गर्दा हुन्छ ल हेर्नु है। यो लोड कम्बिनेसन हामीलाई डिफाइन गर्नु पर्यो इट्याप्समा गएर है। लोड कम्बिनेसन डिफाइन गर्ने भनेको अस्ति गरेको जस्तै हो, हेर्नु त 1.2 dead load plus 1.5 live load भनेर एउटा लोड कम्बिनेसन छ। त्यस्तै डेड लोड प्लस यो ल्याम्डाको भ्यालु 0.3 कि त 0.6मा एउटा युज गर्नु पर्यो हामीले। जस्तै अब अहिले डिफाइन गर्दाखेरि तपाईँहरूले ल्याम्डा भनेको 0.3 रेसिडेन्सियल बिल्डिङ गरिरहनु भएको छ, स्टोरेज फेसिलिटी डिजाइन गरिरहनु भएको छैन भने तपाईँहरूले अहिले यो ल्याम्डाको भ्यालु 0.3 0.3 राख्दा हुन्छ है। अब के भयो भने हामीले लोड कम्बिनेसन डिफाइन गर्दा यो भनेको चारवटा कम्बिनेसन, यो भनेको चारवटा कम्बिनेसन, यो एउटा कम्बिनेसन, टोटलमा हामीसँग नौवटा कम्बिनेसन आउँछ। भने तपाईँले एनबिसी कोड, नयाँ एनबिसी कोड युज गर्यो भने यो नौवटा कम्बिनेसन युज गरेर डिजाइन गर्न सक्नुहुन्छ। यसमा के छ भने त 1.2 dead load plus 1.5 live load एउटा कम्बिनेसन, त्यसपछि dead load plus 0.3 live load plus EX plus 0.3 EY, त्यस्तै minus EX minus 0.3 EY, minus EX plus 0.3 EY plus EX minus 0.3 EY, यो गरेर चारवटा बन्छ। त्यस्तै यो ब्राकेट खोल्नु ल, प्लस गरेर ब्राकेट खोल्दा दुईवटा, माइनस गरेर ब्राकेट खोल्दा दुईवटा, भनेको टोटलमा चारवटा, चारवटा, एउटा, नौवटा कम्बिनेसन बन्छ है। यो नौवटा लोड कम्बिनेसन हामीले गएर इट्याप्समा डिफाइन गर्नु पर्यो है। अब यो म लोड कम्बिनेसनको कुरा अहिले एकैछिनमा गर्छु। पहिला हामी मेन कुरा भनेको हामीलाई अहिले हामीले सिस्मिक कोफिसियन्ट मेथड युज गरिरहेछौँ भने हामीले फर्स्टमा सिस्मिक कोफिसियन्ट क्यालकुलेट गर्न जान्नु पर्यो। यदि हामीलाई सिस्मिक कोफिसियन्ट क्यालकुलेट गर्न आयो र हामीले बिल्डिङ हाइट एक्सपोनेन्ट निकाल्न सक्यौँ भने हामीले यो कोडलाई युज गरेर डिजाइन गर्न सक्छौँ। भने फर्स्टमा हामीलाई के निकाल्न सक्नु पर्यो, हामीले बेस सियर कोफिसेन्ट है। बेस सियर कोफिसेन्ट निकाल्नको लागि सबैभन्दा पहिला यो इलास्टिक साइट स्पेक्ट्रा भनेर निकाल्न सक्नु पऱ्यो हामीले है। अब इलास्टिक साइट स्पेक्ट्रा भनेको सिटीले रिप्रेजेन्ट गरिरहेछ उसले यो कोडले है। अब तपाईँहरूलाई अहिले इलास्टिक साइट स्पेक्ट्रा सिटी भनेको सिएचटिजेडआई भनेर दिइरहेछ है। यो चाहिँ फर्मुला हो। हेर्नु त, सेम पहिलाको CD is equals to CZIK थियो, अहिले के छैन होइन। के छैन भनेपछि त्यो कहीँ युज हुन्छ तल गएर होइन। अहिलेको लागि हामीले केवाला फ्याक्टर युज गरेर छैन। यो नयाँ कोडमा उसले के गर्यो, एउटा इलास्टिक साइट स्पेक्ट्रा भनेर नयाँ कोफिसेन्ट ल्यायो। यो कोफिसेन्ट भनेको बेस सियर कोफिसेन्ट होइन है। यो इलास्टिक साइट स्पेक्ट्राको भ्याल्यु युज गरेर हामीले बेस सियर कोफिसेन्ट क्यालकुलेट गर्न सक्छौँ भने पहिला बेस सियर कोफिसेन्ट क्यालकुलेट गर्नलाई हामीलाई यो इलास्टिक साइट स्पेक्ट्राको भ्यालु निकाल्नु पऱ्यो हामीले है। यसको लागि फर्मुला के छ भने सिएचटी जेडआई। अब उसले मलाई सिएचटी भनेको के हो, जेड भनेको के हो, आई भनेको के हो दिएको छ। सिएचटी भनेको स्पेक्ट्रल सेप फ्याक्टर हो, यो चाहिँ 4.1.2। अब यहीँ तलबाट म सेप फ्याक्टर क्यालकुलेट गर्छु। त्यो जेड भनेको जोन फ्याक्टर हो, उसले नेपाललाई डिफ्रेन्ट डिफ्रेन्ट जोनमा डिभाइड गरेको छ, जहाँ डिजाइन गर्ने हो त्यो ठाउँको जेडको भ्यालु लिन्छु। आई भनेको इम्पोर्टेन्स फ्याक्टर पहिलाको जस्तै भने अहिले मैले यो इलास्टिक साइट स्पेक्ट्रा निकाल्नको लागि shape factor, zone factor, importance factor यो तिनवटा भ्यालु निकाल्नु पऱ्यो। अब सेप फ्याक्टर भनेको यो कर्भबाट निस्किन्छ, यसको लागि टाइम पिरियड मात्र डिपेन्ड गर्छ भनेको यो सेम पहिला पहिला गरेको जस्तै हो। यसमा जस्ट यो भनेको टाइम पिरियडको फङ्सन हो है। अहिले हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गरेका छौँ, तपाईँहरूले यो फिगर युज गर्दा हुन्छ। अहिले हामीले के गर्न हो, इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गरेर इलास्टिक साइट स्पेक्ट्राको भ्याल्यु निकाल्न खोजिरहेछौँ है। अब इलास्टिक साइट स्पेक्ट्रा होइन, अहिले हामीले के गर्न लाग्यो भने यो सेप फ्याक्टरको भ्यालु इक्विभ्यालेन्ट स्ट्याटिक मेथडबाट गर्न लागिरहेछौँ भने सेप फ्याक्टर यहाँबाट आउँछ। पहिला पहिला तपाईँको एनबिसी कोड, पहिलाको एनबिसी कोड IS कोडले तिनवटा सोइल टाइप दिन्छ, 1 2 3 है। यो नयाँ एनबिसी कोडले चारवटा सोइल टाइप दिइरहेछ, एबिसिडी है। अब जेनरली एबिसी भनेको पहिलाकै कोडको भ्यालु हो क्या। एबिसी भने सोइल टाइप 1 2 3 जस्तै हो। तपाईँहरूसँग यदि डिजाइन गरेको छैन भने सोइल टाइप यो युज गर्न पाउनुहुन्छ, सेकेन्डको सोइल टाइप, बुझ्नुहुन्छ है। एबिसी भनेको 1 2 3 जस्तै हो, hard soil, soft soil, medium soil. यो डी भनेको एउटा नयाँ सोइल टाइप उसले डिफाइन गरेको छ। यो नयाँ सोइल टाइप भनेको काठमाडौँ भ्याली सिटिजको लागि, बुझ्नुहुन्छ है। यो नयाँ सोइल टाइप भनेको हाम्रो काठमाडौँ भ्यालीभित्र भएको सिटिजको लागि उसले नयाँ सोइल टाइप यसरी निकालेको छ। यसको भ्यालु हेर्नु त अरू सोइल टाइपको भन्दा कम छ क्या अलिकति, भनेको 2.25 है। यो सिटीको भ्यालु सुरुमै हेर्नु त यहाँ 2.25देखि स्टार्ट भइरहेछ। अनि उसले के गर्यो भने यो सोइल टाइप डी भनेर काठमाडौँ भ्याली सिटिजको लागि यसरी ल्यायो। अब हामीले कहाँ डिजाइन गरेका छौँ त्यो अनुसार तपाईँहरूले सोइल टाइप निकाल्न सक्नुहुन्छ। अब काठमाडौँ भ्यालीभित्र डिजाइन गरेको होइन भने तपाईँहरूले सोइल टाइप 2 अज्युम गरेर सोइल टाइप 2को लागि क्यालकुलेसन गर्दा भयो। अहिले हामीले काठमाडौँ भ्यालीको लागि डिजाइन गऱ्यो भने 2.25 भ्यालु, बुझ्नुहुन्छ, 2 र 2.5को बिचमा। अहिले टाइम पिरियड त क्यालकुलेट गर्नु पऱ्यो है। टाइम पिरियडको लागि यो एनबिसी कोडले दिएको फर्मुला भनेको 0.075 हाइट अफ the बिल्डिङको पावर 0.75। अब यो नयाँ एनबिसी कोडले, बुझ्नुहुन्छ, यो एनबिसी कोडले र IS कोडले एउटै फर्मुला दिइरहेछ। अब तपाईँहरूलाई याद गर्न सजिलो छ। पहिलाको एनबिसी कोडले 0.06 भनिरहेको थियो यहाँनिर टाइम पिरियड। जस्तै यहाँनिर मैले टाइम पिरियड क्यालकुलेट गरेँ भए अब तपाईँहरूले कोड वाइज यो टाइम पिरियडको भ्यालु फरक हुनसक्छ, तर केही न केही भ्यालु त भइहाल्छ है। अनि तपाईँहरूले योबाट क्यालकुलेट गर्न सक्नुहुन्छ इन्टु हाइट अफ the बिल्डिङको power 0.75। यो भनेको मलाई पहिलाको एनबिसी कोडले दिएको फर्मुला हो है। अब यदि मैले एनबिसी 105 2020 युज गरेँ भने, 2020 युज गरेँ भने, जुन कोड युज गरेँ भने पनि तपाईँहरूको प्रोसेस एउटै हुन्छ। पहिला तपाईँहरूले टाइम पिरियड क्यालकुलेट गर्नुहुन्छ। टाइम पिरियड क्यालकुलेट गर्दा यसले दिएको फर्मुला भनेको 0.075 into height of the बिल्डिङको power 0.75। अब यो सेम IS code र यसको फर्मुला एउटै छ। योबाट हामीले टाइम पिरियड क्यालकुलेट गऱ्यो भने 0.467, 4 तलाको बिल्डिङ छ, 0.467 आउँछ। अब तपाईँहरूले 0.467 सेकेन्ड्सको लागि यो ठाउँबाट यो इलास्टिक साइट स्पेक्ट्राको भ्यालु निकाल्नु। इलास्टिक साइट स्पेक्ट्राको लागि तल फर्मुलाहरू पनि छ। एकचोटि यो कोड तपाईँहरू हेर्नु ल। अब म तपाईँहरूलाई जस्ट देखाइदिइ मात्र रहेको छु। अहिले मैले यहाँ 0.467तिर भ्यालु लिएँ भने यता माथि गएर यता जाँदा 2.25 आउँछ है। काठमाडौँ भ्याली सिटिजको लागि गऱ्यो भने मेरो इलास्टिक साइट स्पेक्ट्राको भ्यालु 2.25 हो, बुझ्नुभयो अहिलेको लागि। ल मैले 2.25 लिएँ है। अब यस्तै गरी उसले अब सोइल टाइप एबिसिडी भनेको के के हो भनेर एक्सप्लेन गरेर छ। यो एकचोटि तपाईँहरूले सरसर्ती पढ्दा हुन्छ है। अब यो भइसकेपछि अब हामीले के गर्यौँ भने जस्तै हेर्नु त उसले कुन कुन ठाउँमा soil type D, type D soil sites भनेर उसले काठमाडौँ, ललितपुर, भक्तपुर यिनीहरू दिएको छ भने यो ठाउँमा डिजाइन गरेका छौँ भने हामीले टाइप डीको कर्भ युज गर्छौँ है। त्यसपछि सिस्मिक जोन फ्याक्टर भनेर जेडको भ्यालु दिन्छ। अब उसले नेपाललाई डिफ्रेन्ट डिफ्रेन्ट जोनमा डिभाइड गरेछ, हरेक जोनको लागि भ्यालुजहरू दिएको छ, यो जोन फ्याक्टरको भ्यालुजहरू। अहिले मैले काठमाडौँमा डिजाइन गरेँ भने म 0.35 लिन्छु। हेर्नु त, पहिला मलाई एनबिसी 105 1994ले जोन कोफिसियन्ट 1 दिइरहेको थियो, यसले मलाई जोन कोफिसियन्ट 0.35 दिइरहेछ भने मैले यो यो कोड युज गरेँ भने मेरो इलास्टिक साइट स्पेक्ट्रा क्यालकुलेट गर्ने बेलामा मलाई एउटा सेप फ्याक्टर चाहियो। सेप फ्याक्टरको भ्यालु मैले 2.25 लिएँ। त्यसपछि मलाई एउटा जोन फ्याक्टर चाहियो। जोन फ्याक्टरको भ्यालुले मलाई 0.35 दिइरहेछ है। अब मलाई इम्पोर्टेन्स फ्याक्टर चाहिन्छ। उसले मलाई इम्पोर्टेन्स फ्याक्टरको भ्यालु 1 दिन्छ। हेर्नु त, अब यो भयो है। अब त्यसपछि उसले मलाई इम्पोर्टेन्स फ्याक्टरलाई यो टेबल दिइरहेछ भनेको अर्डिनरी स्ट्रक्चर जुन यो तलकोमा पर्दैन, त्यसमा 1। यो भनेको रेसिडेन्सियल बिल्डिङ हो। योभन्दा तलको लागि डिजाइन गर्दा, जस्तै स्कुल, कलेज, सिनेमा हलहरू डिजाइन गऱ्यो भने 1.25, हस्पिटल, फायर स्टेसन यस्तो कुरा डिजाइन गऱ्यो भने 1.5। यसरी उसले मलाई डिफ्रेन्ट डिफ्रेन्ट इम्पोर्टेन्स फ्याक्टरको भ्यालुहरू दिइरहेछ भने मैले यो कोड युज गरेर गरेँ भने पनि मेरो इम्पोर्टेन्स फ्याक्टरको भ्यालु त 1 नै हुन्छ। भने मैले अहिले साइट स्पेक्ट्रा जस्तै क्यालकुलेट गर्दा कति हुन्छ? 2.25 भनेको मेरो सिएचटी सेप फ्याक्टर इन्टु मेरो जोन फ्याक्टर भनेको 0.35 इन्टु मेरो इम्पोर्टेन्स फ्याक्टर भनेको 1। यो गऱ्यो भने 0.7875। यो 0.007 कति आयो भर्खर? तपाईँहरूले मेरो क्यालकुलेटर देख्नुभयो? ए, म फेरि गर्छु ल। हेर्नु है, मैले स्क्रिन सेयर गरेको रहेछन। ल हेर्नु है, जस्तै अब मैले के गरेको थिएँ भने अहिले हामीले इलास्टिक साइट स्पेक्ट्रा जुन माथि मेरो मैले तपाईँलाई अघि भर्खर देखाएको थिएँ नि यहाँनिर, यो